रेडी होइन? ल welcome.
हस्, धन्यवाद।
अब सुरुमा त म आफै नर्भस छु होइन, अघि न बोलेको भन्दा अब यहाँ क्यामेराको रोलिङ गरिसकेपछि चाहिँ अनि अब यो हाम्रो कति वर्ष, एक दुई वर्ष अगाडि होला मैले पोडकास्ट गर्छु आउनु है भनेको।
यो नितान्त अनौपचारिक सन्दर्भभन्दा औपचारिक सन्दर्भमा अलिकति जटिलता हुने गर्दछ। हो, स्वाभाविक हो। मैले पनि अब त्यति बेला नै म आफूले वचनबद्धता व्यक्त गरेको भएर मलाई आज यो मानेमा पनि म खुसी छु कि उमेश भाइले अब परदेशको भूमिमा रहेर पनि यो हिसाबले एउटा पोडकास्टको कार्यक्रम सञ्चालन गरेर सबैमाझ चाहिँ अब त्यसलाई चाहिँ प्रस्तुत गरेकोमा चाहिँ निश्चय पनि अब मेरो पूर्व विद्यार्थीको हिसाबले होस् या एउटा आत्मीयजनको हिसाबले होस्, म यसमा चाहिँ निकै खुसी छु र सर्वप्रथम म बधाई पनि व्यक्त गर्न चाहन्छु।
Thank you. अहिले के छ त, आराम हुनुहुन्छ
म एकदमै आरामै छु।
है? सो अब कहाँबाट स्टार्ट गरौँ भने आज चाहिँ अब एज अ हजुर एउटा कन्सल्टेन्सीको ओनरको हिसाबले सुरुमा मैले चिन्दा चाहिँ अब सबैले इन्फर्मेसन नै गरौँ चाहिँ म चाहिँ अब हाम्रो विकास सरकै कन्सल्टेन्सीबाट चाहिँ पढेर यहाँसम्म आइपुगेको हो, जापानसम्म। अनि अब कन्सल्टेन्सीको बारेमा पनि धेरै कुरा बुझ्नु छ र अरू अरू जापानहरूको बारेमा पनि, र सो त्यहीँबाट सुरु गरौँ। अब मेरो प्रश्न चाहिँ के रह्यो भने एउटा म जस्तो जापान बसेको स्टुडेन्ट नेपाल गएर कन्सल्टेन्सी खोल्नको लागि चाहिँ के के कुराको आवश्यकता पर्छ?
सर्वप्रथम त म यो प्रश्नको उत्तरभन्दा अगाडि थोरै कन्सल्टेन्सीको मेरो विगतलाई नै थोरै कोट्याउन चाहेँ मैले। म विगत करिब 2016बाट कन्सल्टेन्सी फिल्डमा चाहिँ आबद्ध रहेको छु। नेपालमा मेरो आफ्नो एउटा संस्था पनि छ र हामी विगत 2016देखि आज 2025सम्म आइपुग्दै गर्दाखेरि धेरै विद्यार्थीहरूलाई चाहिँ सेवा दिँदै जापान, स्पेसल्ली म आफै पनि अब लामो समयदेखि जापानमा नै कार्यरत भएको हिसाबले जापानमा चाहिँ हामीले विद्यार्थी भिजामा धेरै भाइ बहिनीहरूलाई चाहिँ सपोर्ट गरेका छौँ। अब जापान आउँदै गर्दाखेरि अब जापान आइसके पछाडि हुन सक्ने विभिन्न कुराहरूलाई लिएर हामीले प्रि काउन्सिलिङ नेपालमा नै प्रि काउन्सिलिङ गर्छौँ, जुन चाहिँ अब हामीले दिने काउन्सिलिङ र विद्यार्थी जब जापान आइसकेपछि जापानको चाहिँ एयरपोर्टमा टेक्दै गर्दाखेरि उसले सुरुमा पहिलोचोटि गर्ने अनुभूति चाहिँ त्यसमा चाहिँ अब तात्विक भिन्नता चाहिँ हुँदैन, यो कुरा हामीले दिन्छौँ। र म अब ठ्याक्क उमेश भाइको प्रसङ्गमा नै म जोड्न चाहेँ। जापानबाट नेपालमा गएर म आफू पनि कन्सल्टेन्सी फिल्डमा चाहिँ केही गर्छु भनेर सोच्दै गर्दाखेरि धेरै कुराहरू चुनौतीको हिसाबले पनि अब धेरै कुराहरू चुनौतीकै रूपमा पनि रहन्छन्। निश्चय पनि हामी जापान बस्दै गर्दा यहाँको चाहिँ सिस्टम, यहाँको चाहिँ रहनसहन, परिवेश सबै कुराहरूलाई चाहिँ हामीले निहाल्दै गर्दाखेरि र नेपालमा चाहिँ विभिन्न तवरले चाहिँ अब यसको एउटा चाहिँ प्रशासनिक जटिलता होइन, कुनै पनि कम्पनी रजिस्ट्रेसन गरिसके पछाडि त्यसलाई चाहिँ अब सिस्टमेटिक वेमा चलाउनको लागि चाहिँ धेरै नै जटिलताहरू पनि रहन्छन्। अब सुरुवाती दिनमा मेरो पनि अवस्था त्यस्तै थियो। म आफू विगत 2013 सालको अप्रिल इन्टेकमा जब जापान विद्यार्थी भिजामा प्रवेश गरेँ, त्यस पछाडि मैले आफूले 2 वर्ष जापानिज ल्याङ्ग्वेज कोर्स, जसलाई निहोङ्गो गाक्को पनि भनिन्छ जापानिज भाषामा, निहोङ्गो गाक्को चाहिँ पढ्दै गर्दाखेरि जापानिज ल्याङ्ग्वेज कोर्स चाहिँ कम्प्लिट गरिसकेपछि म आफू चाहिँ जापानको युनिभर्सिटीमा चाहिँ इनरोल भएँ। अब जापान आउनुभन्दा अगाडिको प्रसङ्गलाई पनि थोरै कोट्याउँदै गर्दाखेरि मैले नेपालमा नै म आफू युनिभर्सिटी कम्प्लिट गरेर चाहिँ जापान आएको हो।
युनिभर्सिटी पढ्नु भएको हो? कुन युनिभर्सिटी पढ्नु भएको?
नेपालमा मेरो पब्लिक युथ क्याम्पस धोबीचौरमा छ public youth campus.
ए
Public youth क्याम्पसबाट चाहिँ मैले ब्याचलर्स कम्प्लिट गरिसकेपछि मास्टर्स चाहिँ जोइन गरेको थिएँ शङ्करदेव।
हजुर,
अब जोइन गर्दै म जापानको पनि तयारी गर्दै थिएँ,
ए मास्टर जोइन गर्दा गर्दा
अनि त्यति बेला अब बाहिर जाने भन्ने खालको एउटा चाहिँ सोच बनाइसकेपछि कहाँ जाने के गर्ने भन्ने सन्दर्भमा चाहिँ अब विभिन्न ठाउँमा भएका साथीभाइहरूसँग होइन, आफन्तहरूसँग सरसल्लाह सोचबुझ गर्दाखेरि चाहिँ मैले चाहिँ अब मेरो लागि चाहिँ जापान नै एउटा चाहिँ उत्तम विकल्प हो भन्ने चाहिँ मैले देखिसकेपछि जापानलाई चाहिँ मैले मेरो आफ्नो चाहिँ कर्मक्षेत्र चाहिँ बनाएँ।
हजुर।
र जापान आइसकेपछि अभियसली अब सुरुवाती दिनहरूमा धेरै नै स्ट्रगल गरियो। त्यसको त लामो एउटा फेरिस्त नै छ, हामी पुनः त्यसलाई जोड्दै जानेछौँ होइन।
Sure sure.
त्योभन्दा अगाडि चाहिँ अब विद्यार्थीलाई मूलत जापान प्रवेश गर्दै गर्दाखेरि नेपालमा चाहिँ हामीले दिने काउन्सिलिङ चाहिँ प्रपर काउन्सिलिङ दिनुपर्ने हुन्छ।
हजुर
किनभने जो एउटा नेपालमा चाहिँ परामर्शदाता निकायहरूले दिने परामर्शलाई चाहिँ आधार बनाएर चाहिँ विद्यार्थीले आफ्नो भविष्य चाहिँ कोरेको हुन्छ, देखेको हुन्छ है।
हजुर
जत हामीले चाहिँ जुन हिसाबले चाहिँ नेपालमा विद्यार्थीलाई चाहिँ जापानकै बारेमा भन्नुपर्दाखेरि यथार्थपरक जानकारी चाहिँ दिन सकिएन भने विद्यार्थीले चाहिँ नेपालमा बसेर जापानलाई हेर्दै गर्दाखेरि उसले गर्ने आफ्नो उसको एक्सपेक्टेसन र जापान टेकिसकेपछिको चाहिँ रियालिटीमा चाहिँ धेरै भिन्नता पाउँछ। र जब आफ्नो एक्सपेक्टेसन र रियालिटी चाहिँ मिट नहुँदै गर्दाखेरि विद्यार्थी मानसिक तवरले होस्, हामी अब जति पनि चाहिँ अब विदेशमा अध्ययनको लागि हामी जान्छौँ, सम्पूर्ण विद्यार्थीवर्ग चाहिँ एउटा चाहिँ अब मिडल क्लास फ्यामिलीबाट नै बिलोङ्स गर्ने चाहिँ धेरै हुनुहुन्छ होइन।
हजुर
र यो मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्दै गर्दाखेरि हामी सबै ऋणधन गरेर नै आएको हुन्छौँ।
हजुर
अब हामी यो होइन कि हामीसँग अब परिवार बाबा आमाले चाहिँ पर्याप्त रूपमा सम्पत्ति जोडिदिएर त खर्च गर जा पढ भनेर पठाएको त होइन नि त होइन।
त्यही त नि।
त्यो भएको हुनाले चाहिँ हामीले आफ्नो भविष्य परिश्रम सँगसँगै मेहनत सँगसँगै हामीले आफ्नो भविष्य जुन ठाउँमा हामी चाहिँ जाँदैछौँ त्यसको विषयमा चाहिँ कम्तीमा धेरै कुराहरू हामीले जानकारी राख्नुपर्छ जस्तो मलाई पनि लाग्छ। एउटा परामर्शदात्री निकायहरूको मात्रै कुरा नसुनिकन कतिपय कुराहरू अहिले त अब इन्टरनेटमा हामीले सर्च गरिसकेपछि सम्पूर्ण चाहिँ कुराहरू पाउँछौँ होइन।
हजुर
च्याट जिपिटीको जमाना छ, एआईको जमाना छ है।
त्यही त
सम्पूर्ण कुराहरू हामीले खोज्दै गर्दाखेरि त्यही नै भेट्छौँ जस्तो लाग्छ र त्यो मात्रै पनि पूर्ण होइन। त्यसलाई पनि अब विभिन्न तवरले चाहिँ हामी लामो समयदेखि जापानमा बसिरहेको हिसाबले म आफूले पनि अब सुरुवाती दिनमा परामर्श दिँदै गर्दाखेरि म नेपालमा जाँदाखेरि पनि म आफूले चाहिँ कतिपय विद्यार्थीहरूलाई राखेर काउन्सिलिङहरू गर्ने गर्छु होइन। जापानको चाहिँ यथार्थ के छ कसो छ भन्ने विषयलाई चाहिँ मैले चाहिँ यथार्थ चित्रण गरिदिने गर्छु होइन। त्यो हुँदै गर्दाखेरि मैले यसो सरसर्ती निहाल्दै गर्दाखेरि कतिपय विद्यार्थीहरूमा चाहिँ के पाउँछु भने अब सबै कुरा भने पछाडि यो नै 100% राइट हो भन्ने हुन्छ होइन। त्यो हिसाबले पनि जानु हुँदैन। जति ज्ञानमा पोख्त ज्ञान राख्ने जति पोख्त भए पनि भनेको सबै कुराहरू 100% चाहिँ राइट नहुन सक्छ होइन। विद्यार्थी आफूले पनि जज गर्नुपर्छ कि दिएको इन्फर्मेसनलाई कसरी चाहिँ जज गर्ने भन्ने कुरा विद्यार्थीमा पनि डिपेन्ड हुन्छ।
भन्नाले विद्यार्थी
तर विद्यार्थीले कुनै पनि कुराहरू जज नगरिकन एकहोरो चाहिँ सुनेकै भरमा उसले आफ्नो धारणा बनायो भने भोलि मुख्यतया जापानमा आइसकेपछि समस्या भोग्ने त्यस्तै खालको चाहिँ वातावरण सिर्जना हुन्छ।
हजुर
त्यो हुनाले चाहिँ कम्तीमा हामी नेपालबाट चाहिँ अब विदेश जाँदै गर्दाखेरि जापान मात्रै नभइकन अरू देशहरूमा पनि जाँदै गर्दाखेरि त्यो देशको चाहिँ नियम कानुन परिधि कस्तो छ होइन, त्यो देशको चाहिँ अब भनौँ न यहाँको कल्चर के छ होइन। हामीले अब जापान आउँदै गर्दाखेरि जापानिज भाषालाई चाहिँ कतिको चाहिँ फोकस गरेका छौँ होइन, फोकस कतिको भएको छ, जापानिज भाषा हामीले चाहिँ कति चाहिँ समय चाहिँ अध्ययन गरेका छौँ र आइसकेपछि जुन भाषाकै कारणले चाहिँ यहाँ चाहिँ कतिको समस्या उत्पन्न भएको छ। अहिले हामी देख्ने गर्छौँ सामान्यतया नेपालबाट विभिन्न तवरले चाहिँ अब विद्यार्थी भिजामा मात्रै नभइकन अरू भिजाहरूमा पनि जापान चाहिँ प्रवेश गर्नेको लहर अहिले व्यापक रूपमा छ।
हो नि।
तर सँगसँगै चुनौतीको पनि त्यति नै चाङ छ यहाँ। आइसके पछाडि विद्यार्थीले चाहिँ प्रपर काउन्सिलिङ लिएर नआउँदै गर्दाखेरि या विद्यार्थीले चाहिँ आफूले पनि गर्नुपर्ने मेहनतमा कम्तीमा विद्यार्थी आफूले चाहिँ जति मेहनत गर्नुपर्ने थियो त्यो मेहनत गर्न चाहिँ चुक्दै गर्दाखेरि जापान आइसके पछाडि त्यसको चाहिँ प्रत्यक्ष रूपमा या परोक्ष रूपमा चाहिँ धेरै असरहरू चाहिँ देखिएको छ। जसले गर्दाखेरि चाहिँ अब भाषाको चाहिँ ज्ञान चाहिँ कम हुनाले यहाँ काम गर्ने ठाउँमा पनि समस्या हुने, अब काम गर्दै गर्दाखेरि पनि जुन काम दिने निकायहरू हुन्छ उनीहरूले चाहिँ अब कामबाट चाहिँ उसलाई चाहिँ फायर गरिदिने होइन, यावत कुराहरू चाहिँ हामी चाहिँ देखिरहेका छौँ। र मलाई पनि लाग्छ म यो विगत यो पछिल्लो एक वर्षमा जापानमा चाहिँ अब नेपालीहरूको चाहिँ सङ्ख्या उल्लेखनीय रूपमा चाहिँ वृद्धि भइरहेको छ। जापान अब चाइना पछाडि
अहिले कति अलमोस्ट 2 लाख्स छ।
हामी फरेनरहरूको लिस्टमा हामी सेकेन्डमा छौँ नेपाल है। अब हामी भियतनामलाई पनि उछिन्दै हामी सेकेन्डमा छौँ भनेपछि नेपालीको सङ्ख्या एकदमै जापानमा चाहिँ उल्लेखनीय रूपमा चाहिँ वृद्धि भएको छ। जसमध्ये विभिन्न क्याटेगोरीमा चाहिँ अब नेपालबाट चाहिँ जापान आउने गर्नुहुन्छ। जस्तै अब विद्यार्थी भिजा भइहाल्यो, त्यस पछाडि अहिले गिजिनकोको भिजा जुन नेपालमा ब्याचलर भिजा भनेर पनि धेरै चर्चा गर्ने गरिन्छ। ब्याचलर भनेको चाहिँ ब्याचलर कम्प्लिट भइसकेपछि गिजिनकोको भिजा भन्छ, जिनमुन चिस्की कोक्साई ग्योमो भन्ने, त्यो चाहिँ सिकाकु भएको भिजालाई चाहिँ। अनि त्यस पछाडि अब एसएसडब्लु अहिले एसएसडब्लुमा पनि अब केही हदसम्म अलिकति बढेकै देखिन्छ। एसएसडब्लुमा पनि कुक भिजाहरू रेस्टुरेन्टमा है, किन हो भन्छ त्यसलाई स्पेसिफिक होइन, स्पेसिफिक चाहिँ अब कुनै एउटा फिल्डमा आफूले चाहिँ रेलिभेन्ट फिल्डमा चाहिँ एउटा दक्षता हासिल गरिसकेपछि आउन मिल्ने विभिन्न भिजाहरू छन्। अब टुरिस्ट भिजाहरू त भइ नै हाल्यो। विविध भिजाहरूमा चाहिँ नेपालबाट जापान आउनेको सङ्ख्या चाहिँ एकदमै उल्लेखनीय रूपमा चाहिँ वृद्धि भएको छ।
जस्तो अब पहिला स्टुडेन्टमा आउनुभयो, 2 वर्ष ल्याङ्ग्वेज पढ्नुभयो, त्यसपछि युनिभर्सिटी पढ्नुभयो, अनि वर्किङ गर्नुभयो कि फर्किनु भयो?
हो हो हजुर। म 2 वर्ष जापानिज ल्याङ्ग्वेज कोर्स पढेँ।
हजुर।
2 वर्ष जापानिज ल्याङ्ग्वेज कोर्स पढेपछि अब मेरो त्यति बेला चाहिँ अब 2013को चाहिँ डेटालाई हेर्दै गर्दाखेरि नेपालीको सङ्ख्या त्यति धेरै थिएन जापानभरि नै हेर्दै गर्दाखेरि, अहिलेको समयलाई चाहिँ कम्पेयर गर्दै गर्दा। तर त्यति धेरै थिएन भन्दा पनि अब केही रूपमा चाहिँ थियो। तर जति अहिले हामी जहाँ जाँदा पनि नेपाली एउटा समुदाय होइन, नेपाली भेट हुन्छौँ, यो खालको चाहिँ वातावरण थिएन। हाम्रो पालोमा चाहिँ नेपालीहरू चाहिँ अब भेट हुँदै गर्दाखेरि हामीलाई एकदमै त्यति बेला नै ओहो होइन, एउटै हामी एउटै ठाउँबाट आएको मान्छे यसरी भेट भयो भन्ने अब चिना परिचय गर्ने त्यो खालको परम्परा चाहिँ थियो। तर आज मैले यो 10औँ वर्ष 12औँ वर्ष पछाडि आउँदै गर्दाखेरि चाहिँ सायद अब नेपालीहरूको सङ्ख्यामा उल्लेखनीय रूपमा वृद्धि भएर पनि होला, त्यो खालको अवस्था चाहिँ अलिकति देखेको चाहिँ पाएको चाहिँ छैन।
पहिला तपाईँको नियोङ्गो गएको कता हो?
हो, मेरो निहोङ्गो गएको चाहिँ टोकियो फुकुसीको चाहिँ निहोङ्गो बेखा, टोकियो फुकुसी युनिभर्सिटी को निहोङ्गो बेखा।
ए, नियोङ्गो गएको पढेर युनिभर्सिटी जानुभयो अनि
हो, निहोङ्गाको पढिसकेपछि म युनिभर्सिटी गएँ। मैले नेपालमा पनि आफूले युनिभर्सिटी सकिसकेको थिएँ। युनिभर्सिटी गइसके पछाडि मैले त्यति बेला 4 वर्षको भिजा प्राप्त गरेँ युनिभर्सिटीमा। सायद एप्लाई गरेको त्यति बेला एक हप्ता जस्तो लागेको थियो होला, एक हप्तामा 4 वर्षको चाहिँ भिजा आएको थियो त्यो बेलामा चाहिँ।
काम चाहिँ के गर्नुहुन्थ्यो त्यो बेला?
मैले पार्ट टाइम जब त अब सामान्यतया विद्यार्थी, हरेक विद्यार्थीले जुन हिसाबले चाहिँ जापान चाहिँ सुरुवाती दिनमा आउँदाखेरि सङ्घर्ष गर्छ त्यही अनुपातमा अझ भन्दा बेसी होला होइन, त्योभन्दा कम चाहिँ मैले पनि गरेको थिइनँ।
ए,
मैले अब मेरो सबभन्दा सुरुवाती काम भनेको त्यति बेला एउटा थोरै एउटा तितो यथार्थ पनि छ, त्यसलाई पनि मैले थोरै अब यो प्रसङ्गमा चाहिँ मैले जोड्न चाहेँ।
स्योर।
हामी आउँदाखेरि पनि काम चाहिँ एकदमै गाह्रो थियो काम पाउनको लागि।
2013मा मात्र।
2013मा पनि काम पाउन चाहिँ अलिकति गाह्रो थियो। त्यति बेला चाहिँ अब यहाँ भएको चाहिँ नेपाली समुदायहरू लगायत अब ब्राजिल, फिलिपिन्सको समुदायले चाहिँ त्यति बेला पनि के गर्थ्यो भने अब नेपालीसँग नै अब केही चाहिँ सीमित पैसा लिएर काम लगाउने भन्ने थियो त्यति बेला। त्यस्तो खालको चाहिँ अवस्था थियो भनौँ न। म आफू पनि अब नितान्त त्यो अवस्थाबाट चाहिँ त्यो अवस्थालाई पार गरेर आएको हो होइन। त्यो भएको हुनाले चाहिँ अब अहिले यसो सरसर्ती हेर्दै गर्दाखेरि चाहिँ अहिले धेरै कुराहरू सहज भएको छ, किनकि नेपाली कम्युनिटी छ होइन। अब विभिन्न तवरले चाहिँ हर क्षेत्रमा चाहिँ अब सहयोग गर्नको लागि अब विभिन्न सङ्घ संस्थाहरू चाहिँ लागिरहेको अवस्था छ अहिले हेर्दाखेरि। त्यति बेला चाहिँ त्यस्तो थिएन। अनि मैले सुरुवाती काम भनेको लगभग जापान आए पछाडि 3 महिनामा मैले काम पाएको थिएँ, करिब करिब 3 महिना, करिब करिब मैले 3 महिना व्यतीत गरिसकेपछि एउटा काम पाएँ। अनि काम चाहिँ कस्तो हो भने एकदमै गर्मी ठाउँ होइन, गर्मी ठाउँमा काम गर्नुपर्ने। काम त त्यस्तो जटिल त होइन, काम चाहिँ सजिलो, तर त्यो जुन रेस्टुरेन्टमा चाहिँ जुन टावेलहरू हुन्छ नि, हामीले होसिबरी टावेलहरू हुन्छ नि, हो त्यो टावेल चाहिँ पटाउनु पर्ने थियो है।
काम चाहिँ के थियो? हजुर हजुर। ए ए वा।
एकचोटि चाहिँ तपाईँको चाहिँ अगाडि फोल्ड, अर्कोचोटि चाहिँ साइडमा फोल्ड गर्नुपर्ने, काम चाहिँ त्यति नै हो होइन। उठेर अब काम चाहिँ टेबलमा भएको टावेललाई फोल्ड गर्नुपर्ने थियो। लगातार एक दिन करिब करिब 8 घन्टा काम गरेँ मैले। 50 मिनट काम गर्दाखेरि 10 मिनट ब्रेक हुन्थ्यो। तर गर्मी लगभग अब हाचिगाचु, म किनकि गोगाचुमा आएको जापान, गोगाचु भनेको मेमा जापान आएँ।
हजुर हजुर।
जापान आइसकेपछि मैले अगस्तमा चाहिँ काम गर्न थालेँ। 3 महिनापछि भनेपछि अगस्तमा काम गर्न थालेँ। अनि अगस्तमा काम गर्दै गर्दाखेरि चाहिँ काम गरिसके पछाडि एक दिन त्यो काम गर्दाखेरि म जब काम सकेर चाहिँ घरमा फर्केँ, भोलिपल्ट मलाई चाहिँ अब सुते पछाडि एकदमै हन्द ज्वरो आयो कि। अब फर्केँ, गर्मी थियो एकदमै। गर्मीले गर्दाखेरि चाहिँ अब जब चाहिँ अब सावर गरेर चाहिँ म सुतेँ, त्यसपछि चाहिँ म बिरामी भएँ। भोलिपल्टबाट मैले कन्टिन्यू गर्न सकिनँ। भोलिपल्ट म काममा आउन सक्दिनँ भन्ने कुरो जानकारी गराउन साथ अब म कामबाट चाहिँ म चाहिँ अलग भएँ होइन। त्यस पछाडि पनि फेरि अगस्त महिना त्यति बेला चाहिँ अब नाचु समर भ्याकेसन सुरु भयो।
समर भ्याकेसन सुरु भयो। अब करिब करिब म आएको समय 3 महिना त काम गरेको थिइनँ, जम्मा एक दिन काम गरेँ। त्यसपछि पनि समर भ्याकेसन सुरु भयो, कतै काम पाउने अवस्था रहेन, काम पाइएन। खोज्न त खोजियो, भौतारियो कामको लागि। अब विभिन्न मान्छेहरूलाई चाहिँ अब त्यति बेला त त्यति धेरै थिएन नेपाली समुदाय पनि होइन।
हो।
अब जुन टाउनोकोहरू हेरेर होइन, त्यति बेला टाउनोकोहरू हेरेर फोन गरियो, तर भाषाको पनि त्यति चाहिँ अब म आफै पनि नेपालमा धेरै नै भाषा पढेर चाहिँ जापान आएको चाहिँ थिइनँ। त्यसले गर्दाखेरि मलाई केही हदसम्म चाहिँ धेरै नै जटिल भयो सुरुवाती दिनमा। र साथीहरूलाई अब विभिन्न जापानभन्दा बाहिर रहेको साथीहरूलाई चाहिँ पैसा मगाएर आफ्नो चाहिँ अब लिभिङ स्ट्यान्डर्ड चाहिँ मेन्टेन गरियो त्यति बेला जसो तसो।
ए।
अनि बिस्तारै चाहिँ अब समर भ्याकेसन सकियो। समर भ्याकेसन सकिसकेपछि केही समय पछाडि चाहिँ मैले बल्ल अर्को काम पाएँ। त्यो पनि मेरो आफ्नै गाउँको दाइ हुनुहुन्थ्यो एकजना होइन, गाउँको दाइलाई चाहिँ अब भनेर उहाँले चाहिँ मलाई एक ठाउँमा चाहिँ रेकमेन्ड गरिदिनु भयो। उहाँ आफूले पनि पहिला त्यो कम्पनीमा काम गरेको भएर अनि त्यस ठाउँमा चाहिँ मैले काम पाएँ। त्यहाँ काम पाइसकेपछि त्यो कामलाई पनि मैले करिब करिब एक महिना जति गरेँ रेस्टुरेन्टमा। रेस्टुरेन्टमा गरेपछि स्वाभाविक हो, त्यहाँ अब सुरुवाती दिनमा कुनै पनि चाहिँ आफ्नो एक्सपिरियन्स नहुँदै गर्दाखेरि रेस्टुरेन्टमा चाहिँ के गरिस् त भन्ने कुरा आउन सक्छ होइन।
त्यही त।
सबभन्दा सुरुवात आफूले कुनै पनि चाहिँ होइन आफ्नो अनुभव छैन भने सबभन्दा सुरुमा भाँडै माझ्ने हो।
भाँडा होइन।
तर मलाई त्यो कुरा भन्न मलाई कति पनि हिचकिचाहट लाग्दैन, किन मैले त्यो मेरो सुरुवाती दिनमा गरेको सङ्घर्ष हो।
होइन। हो।
त्यसले गर्दाखेरि मलाई त्यो भन्दै गर्दाखेरि पनि मैले त्यो त्यति बेला चाहिँ अब भाँडा माझेँ भन्दा पनि मलाई चाहिँ कुनै पनि हिचकिचाहट लाग्दैन कि, किनकि मैले आफूले चाहिँ त्यो हिसाबले सङ्घर्ष गरेको। जापानमा आएर सायद नगरेको काम होइन, अब भनौँ न अब 3D 4D भनिन्छ नि, ती टाइपको कामहरू सबै गरिएकै अवस्था हुन्छ, प्रायःले गरेकै हुन्छ है। अब जब अलिकति आफू चाहिँ भाषामा चाहिँ पोख्तता राख्दै गयो त्यस पछाडि चाहिँ आफ्नो लेभल मिट गर्ने खालको कामहरू पनि पाइन्छ। लामो समयसम्म चाहिँ मैले रेस्टुरेन्टमा चाहिँ करिब एक महिना काम गरेँ। एक महिना काम गरेँ अनि त्यसपछि एक महिना काम गरिसकेपछि म आफू चाहिँ अब साथीसँग बस्थेँ कोठामा। त्यति बेला होस्टेल थिएन, साथीसँग कोठामा बसिसकेपछि अब साथी 3 जना 4 जना बस्दाखेरि त्यति बेलाको अप्ठ्यारो होइन, विभिन्न कुराहरूले गर्दाखेरि अब त्यो एक महिना काम गरिसकेपछि चाहिँ अनि अलिअलि पैसा आयो। पैसा आए पछाडि रुम खोजियो आफैले। अब कतिपय कुराहरू इङ्ग्लिसमा ट्रान्सलेसन गरेर देखाएर हुन्छ या के गरेर हुन्छ, आफै गएर रुम खोजियो। लियो प्यालेस भन्ने थियो होइन, लियो प्यालेसमा चाहिँ गएर चाहिँ अब त्यति बेला त्यहाँ चाहिँ एकजना चाइनिज हुनुहुन्थ्यो, इङ्ग्लिस बोल्ने।
अँ।
अब त्यति बेला त अब इङ्ग्लिसमा नै गफ गरेर चाहिँ अब कोठा खोजियो, त्यसपछि बसियो भनौँ न। अब अहिलेको जस्तो प्रायः कलेजहरूले चाहिँ होस्टेलहरू कम्पलसरी गरेको त्यस्तो चाहिँ हुन्थेन त्यो बेलामा। त्यो नहुँदै गर्दाखेरि पनि मैले अहिले कम्पेरिटिभली अहिलेको यो अवस्था र त्यति बेलाको आफ्नो अवस्थालाई चाहिँ मैले निहाल्दै गर्दाखेरि चाहिँ धेरै नै जटिलताहरू थियो हाम्रो पालोमा चाहिँ। तर अहिले त त्यो छैन नि त।
हो।
प्रायः अब अहिले कलेजहरूमा पनि अब चाहिँ नेपाली नै रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ होइन। अब एउटै आफ्नै एउटा भाषामा चाहिँ अनुवाद गरेर चाहिँ केही गाह्रो अप्ठ्यारो पर्दाखेरि म्यानेजमेन्ट हेर्ने पनि उहाँहरू नै हुनुहुन्छ।
जस्तै इक्जाम्पलको लागि तपाईँ।
जस्तो म आफै पनि छु, म आफै पनि अब मैले यो प्रसङ्गलाई मैले फेरि बिस्तारै जोड्छु, पहिलाको प्रसङ्गबाट चाहिँ म जोड्न चाहन्छु।
Sure, sure.
त्यो हुनाले सहजता छ अहिले धेरै नै, तर भनौँ न सहजता छ भन्दै गर्दा पनि विद्यार्थीले चाहिँ आफूलाई चाहिँ कतिको जिम्मेवार बनाउँछ होइन, ऊ चाहिँ कतिको अनुशासित छ, उसले कतिको मेहनत गर्छ होइन, र उसको चाहिँ कामप्रति अनि उसको चाहिँ पढाइप्रतिको चाहिँ लगाव के छ भन्ने कुरा नै मुख्य कुरा रहन्छ।
हो।
जब तपाईँ आफूसँग चाहिँ काम गर्न सक्ने एउटा इच्छा शक्ति छ, पढ्न सक्ने पढ्छु भन्ने एउटा इच्छा शक्ति छ भने अरू कसैले पनि तपाईँलाई चाहिँ डिस्टर्ब गर्न सक्दैन होइन।
वाह!
तर तपाईँले जब आफै नै मेहनत गर्नलाई तपाईँ आफू चुक्नुहुन्छ र अरूलाई दोषारोपण गर्नुहुन्छ भने त्यसको चाहिँ कुनै अस्तित्व छ जस्तो मलाई लाग्दैन।
हो।
भन्नका लागि भनिने शब्दभन्दा यथार्थपरक रूपमा गरिने शब्दले नै मानव जीवनलाई चाहिँ सार्थक बनाउँछ, मेरो चाहिँ बुझाइ यो छ।
वाउ! वाउ!
त्यो भएको हुनाले चाहिँ तपाईँ जुन काम गर्नुहुन्छ दिलैदेखि चाहिँ होइन, आफ्नो दिलदेखि लागेर गर्नुहोस्।
नाइस।
मन वचन कर्मले प्रतिबद्ध भएर चाहिँ तपाईँ जुन काम गर्नुहुन्छ नि त्यो कामले नै तपाईँलाई चाहिँ भोलि कुनै न कुनै रूपमा चाहिँ सन्तुष्ट बनाउँछ भन्ने चाहिँ मलाई लाग्छ।
त्यही त।
र म आफू पनि एउटा चाहिँ यही प्रकारको एउटा यही थ्योरमलाई चाहिँ म विश्वास गर्ने भएको हुनाले चाहिँ मैले जति पनि काम गरेँ म आफ्नो मन वचन कर्मले चाहिँ दिलो ज्यानले चाहिँ लागेर नै काम गरेँ। र काम गर्दै गर्दाखेरि हो आज पनि म पूर्ण रूपमा चाहिँ म पूर्ण त भइसकेको छैन, मानव जीवन कहिले पनि पूर्ण हुँदैन, तर होइन एउटा अवस्थालाई पार गरेर जाँदै गर्दाखेरि अर्को अवस्था एउटा क्षितिज भन्छ नि, हामीले यहीँ बसेर चाहिँ एउटा चाहिँ डाँडोमा हेर्दै गऱ्यौँ भने पनि क्षितिजबाट देखिने चाहिँ घामको प्रकाश छ नि, त्यो डाँडोबाट मात्रै देखिएको होला जस्तो लाग्छ हामीलाई। तर हामी जब त्यो क्षितिज त्यो डाँडोको टुप्पोमा पुग्छौँ फेरि अर्को त्यस्तै पहाड देख्छौँ।
त्यही त।
हो, मानव जीवन पनि यस्तै नै निरन्तर रूपमा चाहिँ हरेक सङ्घर्षलाई चाहिँ होइन स्टेप बाई स्टेप पार गर्दै जानुपर्छ। अब मान्छेको जिन्दगीमा कहिल्यै पनि चाहिँ सहज सरलता भन्ने चाहिँ हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
होइन, जस्तो फर इक्जाम्पलकै लागि के कुरा गरौँ भने सुरुमा आएर जस्तो भाँडा माझेको भन्नुभयो या एकदम गर्मी ठाउँमा काम गरेको, अनि त्यो बेलाको काम र अहिलेको काम एउटा स्कुलमा होइन अनुवादक भन्न मिल्छ, अनुवादकको रूपमा होइन ट्रान्सलेटर भनौँ न, अझ बुझ्ने भाषामा, सबैले बुझ्ने भाषामा ट्रान्सलेटरको रूपमा, अनि 100-200 जना स्टुडेन्टहरूको एउटा होइन हामीलाई त के लाग्थ्यो भने म पनि सरकै स्कुलको भएर चाहिँ अब भाषा आउँथेन नि त सुरु सुरुमा, अनि नेपाली हुँदा चाहिँ जे प्रब्लम पऱ्यो नि विकास सर लाग्थ्यो नि के होइन, अब भन्न सक्दैन, जापानिजमा भन्न सक्दैन, अनि कसलाई भने अब नेपाली ट्रान्सलेटर राखिदिँदा चाहिँ एउटा भगवान् राखिदिएको जस्तो लाग्छ।
हो, अनुवादक नै, एज अ अनुवादककै रूपमा। यस्तो हुन्छ, अब सहजताको हिसाबले विद्यार्थीको एङ्गलबाट हेर्दै गर्दाखेरि अनुवादक भइदिँदै गर्दाखेरि र तै पनि आफ्नै समुदायसँग चाहिँ बिलङ गर्ने एउटा नेपाली नै भइदिँदाखेरि एज अ स्टुडेन्ट उमेशलाई त्यो कुरा लाग्नु स्वाभाविक हो, त्यसलाई म अन्यथा मान्दैन। तर उमेशले आफ्नो चाहिँ भनौँ न आफ्नो निहोङ्गो नौरोको होइन जापानिज चाहिँ क्यापेबिलिटीलाई चाहिँ डेभलप गर्नको लागि चाहिँ म छु भनेर चाहिँ तत्समयमा होइन मेरो भर पर्दाखेरि चाहिँ आफूलाई चाहिँ ग्रो अप गर्नलाई चाहिँ फेरि पछाडि धकालिन्छ, आफूलाई ग्रो अप गर्नलाई चाहिँ पछाडि धकालिन्छ।
आफूलाई चाहिँ अलि असर पर्यो।
किनभने सर भइहाल्नु भएको छ, केही पऱ्यो भने सरलाई भनेपछि भइहाल्छ भन्ने खालको चाहिँ सोचाइ जान्छ कि। तर आफूलाई चाहिँ अब जब चाहिँ अब निहोङ्गाको सोचेको भएर आफ्टर ग्रेजुएसन चाहिँ भइसके पछाडि सेनमोन गएको या दाइगाको कुनै चाहिँ गएकोमा जाँदै गर्दाखेरि अब त्यहाँ पनि अनुवादक त हुनुहुन्छ भन्ने ग्यारेन्टी त हुँदैन। त्यो नहुँदाको अवस्थामा फेरि आफूले चाहिँ जेरो बेसबाट चाहिँ कम्तीमा भन्नुपर्दाखेरि चाहिँ निश्चय पनि अलिकति चाहिँ जटिलता हुन्छ हो। अब स्वाभाविक रूपमा हामी अब आइएक्सएस जापानिज ल्याङ्ग्वेज स्कुलमा हुँदै गर्दाखेरि अब म आफूले पनि भने म जुन समस्या म सुरुवाती दिनमा जापान आउँदै गर्दाखेरि मैले आफूले भोगेको थिएँ, मभन्दा पछि आउने पिँढीले त्यो समस्या चाहिँ नभोगोस् भन्ने चाहिँ मान्यता राख्छु। र त्यो मान्यता राख्ने भएको हुनाले मेरो आफ्नो समय, मेरो आफ्नो चाहिँ होइन भूमिका, मेरो आफ्नो चाहिँ अब भनौँ न मैले आफूले गर्न सक्ने सहयोग, त्यो कुराहरू निश्चित रूपमा पनि मैले चाहिँ विद्यार्थीलाई गर्ने कुरा त अपरिहार्य रहँदै रह्यो। त्यही माथि पनि अब नेपाली समुदायलाई अब आफू भइसके पछाडि अब कुन हिसाबले के गर्दाखेरि चाहिँ सहजता हुन्छ होइन, कसरी चाहिँ प्रस्तुत भइदिँदाखेरि चाहिँ अझ होइन विद्यार्थीको चाहिँ अब दैनिक जीवनयापनमा अझ सहजता हुन्छ भन्ने कुरालाई चाहिँ मैले पनि मध्यनजर गरेर हो कतिपय कुराहरू आफ्नो पदीय जिम्मेवारी या दायित्वमा हुँदै गर्दाखेरि थोरै स्ट्रिक्ट पनि हुनुपर्ने अवस्था रहन्छ। त्यो किनकि त्यो चाहिँ अब जिम्मेवारीको कुराले गर्दाखेरि, तर आफ्नो जिम्मेवारीमा रहँदै गर्दाखेरि कतिसम्मको लचकता चाहिँ अपनाइदिँदाखेरि चाहिँ नेपाली समुदायलाई चाहिँ फाइदा पुग्छ त भन्ने कुरा चाहिँ जो कोहीले पनि चाहिँ त्यो हिसाबले चाहिँ सोच्छ होला जस्तो लाग्छ कि। म पनि त्यही नै हो, मैले पनि अब म आफू चाहिँ यो जिम्मेवारीमा रहँदै गर्दाखेरि मैले नेपाली विद्यार्थीहरूको चाहिँ पक्षपोषण गर्दै गर्दाखेरि कतिसम्म चाहिँ म आफू चाहिँ लचक भइदिँदाखेरि भोलि चाहिँ कलेज प्रशासनलाई पनि ह्याम्पर हुँदैन, प्लस विद्यार्थी आफ्नो चाहिँ भविष्यलाई पनि अप्ठ्यारो पर्दैन भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर हरेक कुराहरू चाहिँ गरेको अवस्था थियो। हो, अब आज पनि म चाहिँ के भन्छु भन्दाखेरि जब हामी निहोङ्गाकोमा चाहिँ विद्यार्थी आइसकेपछि विद्यार्थीलाई हरेक तवरको चाहिँ समस्यामा विद्यार्थी सामान्यतया बिरामी भएर हस्पिटल लैजानुपर्ने अवस्था होस् होइन, विद्यार्थीको चाहिँ अब रुममा चाहिँ हुन सक्ने चाहिँ विभिन्न समस्याहरूको कुरा होस्, इभन अब रुमहरूमा चाहिँ विद्यार्थीको होइन अब विभिन्न कुराहरू बिग्रिएको विद्यार्थी आफूले चाहिँ बोलेर चाहिँ विद्यार्थीले चाहिँ त्यसलाई चाहिँ थायो गर्न नसक्ने अवस्था होइन, त्यो अवस्थामा चाहिँ सम्पूर्ण रूपमा चाहिँ अब हामीले गरेको भएर पनि अब धेरै मलाई लाग्छ धेरै विद्यार्थीहरूले त्यो अवस्थामा चाहिँ एउटा लाभ चाहिँ उठाउनु भएको छ। तर पनि के हो भने मुख्य कुरा चाहिँ आफूले आफूलाई नै ग्रो अप गर्दै लैजानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
होइन, जस्तो हामीले हेर्दा ट्रान्सलेटर होइन, अब हामीले हेर्दा त सहजको काम देखिन्छ नि त। के छ र अब स्कुल आएको छ, हामीले नबुझेको कुरा ट्रान्सलेट गर्दैछ या जापानिजमा भन्दैछ या जापानिजमा भनेको नेपालीमा भन्दैछ। हामीलाई देख्न चाहिँ सजिलो छ, तर गर्नेलाई चाहिँ गाह्रो छ नि त।
हो, यस्तो छ। अब मैले यो प्रसङ्गमा आउनुभन्दा अगाडि चाहिँ अब जब मैले अगाडिको मेरो प्रसङ्गमा गएँ, म रेस्टुरेन्ट काम गरेँ, त्यसपछि युनिभर्सिटी छिरेँ, त्यसपछि मैले म्याकडोनाल्ड्समा काम गरेँ।
उहुँ, उहुँ, उहुँ,
म्याकडोनाल्ड्समा बर्गर बनाउने काम होइन, बर्गर बनाउने काम गरेँ।
उहुँ,
म्याकडोनाल्ड्स काम गरिसके पछाडि मैले मेरो निहोङ्गाको सकिएर दाइगाकु पढ्न थालेको थिएँ, युनिभर्सिटी पढ्न थालेको थिएँ। युनिभर्सिटी फर्स्ट इयरमा पढ्दाखेरि नै मैले जापानिज भाषाको अनुवादको चाहिँ काम गरेँ।
उहुँ,
त्यति बेला एउटा हाकिन खाइसिया थियो, खाबुसिकी गाइसिया एरिक्स भन्ने थियो।
उहुँ।
अहिलेको चाहिँ चिक्युजिन, खाबुसिकी गाइसिया चिक्युजिन भन्ने, अहिले चिक्युजिन भनेर चाहिँ प्रख्यात छ।
ए उम्,
त्यति बेला चाहिँ आइचिजिकोस्यो भन्ने नागोयाको चाहिँ इचिनोमियामा थियो।
उहुँ, उम्,
त्यहाँ चाहिँ मैले चाहिँ भाषा अनुवादकको रूपमा चाहिँ as a part time job नै मैले भाषा अनुवादकको रूपमा चाहिँ काम गर्ने चाहिँ मौका पाएँ।
उहुँ,
त्यति धेरै समय त मैले त्यहाँ गरिनँ, करिब 7 महिना 8 महिनाको हाराहारीमा अन्तरालमा मैले काम गरेँ। त्यति बेला त्यहाँ चाहिँ नेपालीहरू पनि हुनुहुन्थेन।
उहुँ,
अहिले त अब चिक्युजिनमा थुप्रो हुनुहुन्छ, अब साइनहरू थुप्रो आइसक्नु भएको छ। त्यस पछाडि चाहिँ म आफूले पनि के लाग्यो भने अब थोरै मैले कन्सल्टेन्सीकै प्रसङ्गलाई जोडेँ।
उहुँ।
त्यो मैले भाषा अनुवादकको रूपमा काम गरेर त्यहाँ पनि थुप्रो नेपालीहरूलाई चाहिँ एउटा सर्भ गर्ने चाहिँ मौका पाएँ।
ए
विभिन्न मान्छेहरूसँग चाहिँ एउटा अन्तर्क्रिया गर्ने, विभिन्न मान्छेहरूसँग एउटा कनेक्टिभिटी बनाउने होइन, अनि उहाँहरूलाई चाहिँ अब कामको विषयमा चाहिँ सहजीकरण गरिदिने लगायत अब उहाँहरूको समस्याहरू सुन्ने होइन, समस्याको चाहिँ समाधान के के हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले उहाँहरूलाई चाहिँ अब विभिन्न तरिकाले परामर्श दिने गर्दै गर्दाखेरि चाहिँ मेरो दिमागमा पनि एउटा कुरा के क्लिक आयो भने अब मैले जापानमा आफै आइसकेर होइन यतिको अवस्था पार गर्दै गर्दाखेरि भोलि म आफू पनि एउटा शैक्षिक परामर्शदाताको रूपमा चाहिँ अगाडि बढेँ भने नितान्त पनि म आफूले चाहिँ भोगेको मेरो भोगाइहरूलाई चाहिँ जुन जटिलता र चाहिँ असहजता थियो त्यो अवस्था चाहिँ आउन नदिनको लागि मैले कम्तीमा नेपालमा चाहिँ होइन विद्यार्थीहरूलाई चाहिँ त्यो हिसाबले चाहिँ काउन्सिलिङ गरेर चाहिँ ल्याउन सक्छु।
उम्, उहुँ, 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 उहुँ,
साँच्चै नै जापानको बारेमा चाहिँ एउटा यथार्थ चित्रण गरेर विद्यार्थीहरूलाई चाहिँ ल्याउन सक्छु भन्ने खालको चाहिँ उठुटी चाहिँ ममा चाहिँ जागृत भयो।
उहुँ। ए
त्यसपछि मैले चाहिँ नेपालमा चाहिँ कन्सल्टेन्सी गर्ने भन्ने निदो गरेँ।
उहुँ, उहुँ,
कन्सल्टेन्सी गर्ने भन्ने निदो गरिसके पछाडि चाहिँ कन्सल्टेन्सी गरियो हामीले।
उहुँ,
2000 मलाई लाग्छ 2016को अन्तिमतिर होला सायद, 2016को अन्तिम या 17को चाहिँ सुरुवातीतिर हामीले कन्सल्टेन्सी चलाइयो।
उहुँ,
कन्सल्टेन्सी चलाउँदै गर्दाखेरि कन्सल्टेन्सीबाट धेरै विद्यार्थीहरूले आजको दिनसम्म आइसक्दै गर्दाखेरि ट्रायङ्गल ट्रस्ट एजुकेसन कन्सल्टेन्सी भन्ने संस्था चाहिँ सुरुवाती, त्योभन्दा अगाडि म अरू कुनै संस्थामा आबद्ध थिएँ।
उहुँ। पहिला कन्सल्टेन्सीमा काम गर्नुभयो?
काम भन्नाले म आफैले काम चाहिँ गरिनँ। म आफूले काम भन्दाखेरि चाहिँ मेरो चाहिँ विगतलाई फर्किने हो भने सायद ब्याचलर नेपालमा ब्याचलर फर्स्ट इयर पढ्दाखेरि चाहिँ कन्सल्टेन्सीमा काम गरेको थिएँ।
ए होइन, मैले बुझ्न चाहेको चाहिँ जस्तो ट्रायङ्गल ट्रस्ट खोल्नलाई चाहिँ त्योभन्दा अगाडि चाहिँ तपाईँ पहिला जापानमै हुनुहुन्थ्यो?
हो, ट्रायङ्गल ट्रस्ट खोल्नुभन्दा अगाडि म जापानमा थिएँ।
उहुँ,
त्योभन्दा अगाडि मैले कन्सल्टेन्सी फिल्डमा नै म नेपालमा ब्याचलर पढ्दाखेरि, ब्याचलर फर्स्ट इयर पढ्दाखेरि जब म +2 एसएलसीसम्म मैले चाहिँ मेरो आफ्नै जिल्लामा अध्ययन गरेँ।
हुन्छ। उहुँ,
+2 चाहिँ मैले नवलपरासी
उम्,
कावासतीबाट चाहिँ +2 गरेँ। त्यसपछि ब्याचलर्स पढ्नलाई चाहिँ पब्लिक युथ क्याम्पस काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडि चाहिँ म आफू सुरुवाती काम चाहिँ मैले केही समय चाहिँ मेरो गाउँको दाईको नै कन्सल्टेन्सी थियो, त्यो कन्सल्टेन्सीमा चाहिँ गर्ने चाहिँ एउटा मौका पाएँ भनौँ न।
उहुँ, उहुँ।
मौका पाएँ केही हदसम्म त्यहाँबाट पनि मलाई चाहिँ भनौँ न कन्सल्टेन्सी फिल्डसँग रिलेटेड कुराहरू मेरो चाहिँ आइडियाहरू चाहिँ जेनेरेट भयो।
आइडियाहरू आयो।
र मलाई पनि यो थियो कि भोलि म चाहिँ जापान गइसकेपछि, जापान गइसके पछाडि मैले पनि यो चाहिँ क्षेत्रमा विभिन्न कुराहरू चाहिँ मैले जानकारी हासिल गरिसकेपछि, ज्ञान लिइसके पछाडि चाहिँ म गर्न सक्छु भन्ने चाहिँ ममा एउटा उटुटी चाहिँ थियो।
उहुँ।
त्यसले गर्दाखेरि नै मैले चाहिँ कन्सल्टेन्सी नै गरेँ भनौँ न, कन्सल्टेन्सी गरेँ।
त्यो कनेक्सन चाहिँ कसरी हुन्छ? जस्तो हामीले ल अब मैले कन्सल्टेन्सी खोलेँ नेपालमा गएर एउटा बिल्डिङ बनाएँ, जस कन्सल्टेन्सीलाई चाहिने सबै चिज मैले त्यहाँ इन्क्लुड गरेँ।
हजुर।
अनिखेर मसँग आइडिया पनि छ, यो यो डकुमेन्टहरू पनि छ, तर कनेक्सन चाहिँ कसरी हुन्छ यहाँ जापानको स्कुलहरूसँग चाहिँ?
त्यसको लागि चाहिँ सुरुवाती दिनमा मैले अहिले भने नि त, मैले जब भाषा अनुवादको काम गरेँ त्यस पछाडि मलाई चाहिँ जिमुइनको चाहिँ काम गर्ने चाहिँ एउटा कन्फिडेन्स लेभल चाहिँ बिल्डअप भयो होइन, एउटा अफिसमा बसेर काम गर्ने कन्फिडेन्स लेभल बिल्डअप भयो। त्यति बेला नै हो मैले जापानको चाहिँ अब एग्यो भन्छ होइन, बिजनेस फोन कलहरू रिसिभ गर्ने, फोन कलरमा चाहिँ डिल गर्ने होइन, गरेको चाहिँ त्यहीँबाट नै हो। मलाई चाहिँ त्यति बेलाको एरिक्स, अहिलेको चाहिँ चिकुइजिन है, त्यहाँबाट नै त्यो चाहिँ मैले सिकिसके पछाडि मेरो आफ्नो भाषा पनि अनुवादकको रूपमा पनि म जति चाहिँ त्यहाँ छिर्दै गर्दाखेरि होइन, सुरुवाती दिनमा म फोन उठाउन पनि डराउँथेँ, केही भन्ने हो कि होइन, मैले बोल्दाखेरि केही बिग्रिन्छ कि भन्ने कुराहरू थियो कि। तर मैले पछिल्लो समय चाहिँ अब आज पनि त्यो नै काम, भोलि पनि त्यो काम भइसके पछाडि कन्फिडेन्स अभियसली बिल्डअप भन्ने भइहाल्यो होइन। त्यो भए पछाडि चाहिँ अनि मैले अब कन्सल्टेन्सी गर्छु भन्ने सोच बनाइसकेपछि नेपालमा कन्सल्टेन्सी मात्रै गरेर भएन, यहाँको कलेजहरूसँग पनि लिङ्कअप हुनु पऱ्यो। त्यसको लागि चाहिँ कन्सल्टेन्सी चाहिँ मैले नेपालमा चाहिँ गएर चाहिँ दर्ता गरिसकेपछि जापानको कलेजहरूमा चाहिँ म यही गर्न बिजनेसको लागि चाहिँ हिँडेँ। त्यति बेला मैले as a part time job त्यति धेरै काम गरिनँ, सुरुवाती दिनमा नपाएर गरिनँ जापान आउँदै गर्दाखेरि होइन। अनि पछिल्लो समय चाहिँ भाषा बोल्न सक्ने भएपछि काम पाइन्थ्यो, काम पाउँदाखेरि पनि मेरो प्रायोरिटीमा चाहिँ त्यो परेन, किनकि म आफ्नो एउटा व्यवसायलाई चाहिँ अगाडि बढाउँछु भन्ने हुटुटीबाट चाहिँ निरन्तर रूपमा चाहिँ प्रेरित भएर हिँडेको थिएँ। त्यसले गर्दा मैले पछिल्लो समय चाहिँ कलेजहरूमा पनि अब विभिन्न भेटघाट गर्ने, कलेजको चाहिँ रिप्रेजेन्टेटिभहरूसँग होइन, कलेजको चाहिँ अब ओनरहरूसँग, कलेजको चाहिँ त्यहाँको चाहिँ होइन प्रिन्सिपलहरूसँग चाहिँ भेटघाट गर्ने अनि कलेजमा जाने गर्दै गर्दाखेरि नागोयालाई नै मुख्यतया आधार क्षेत्र बनाएर नागोयामा भएको चाहिँ कलेजहरू, नागोयामा जति पनि कलेजहरू छ म्याक्सिमम् कलेजहरूमा चाहिँ म आफू हरतवरले चाहिँ प्रवेश गरेँ। त्यस पछाडि मलाई सहज भयो। म आफू कन्सल्टेन्सी गर्दै गर्दाखेरि पनि एज अ डकुमेन्टेसनको पार्टमा कतिपय कुराहरू चाहिँ भाषिक ज्ञान चाहिँ भरपुर नहुनाले सुरुवाती दिनमा बिग्रिएको केसहरू पनि छ होइन। मैले कन्सल्टेन्सी गर्दै गर्दाखेरि कलेजमा डकुमेन्ट लिएर जाँदै गर्दाखेरि जुन ट्रान्सलेसनको डकुमेन्ट हुन्छ, इङ्ग्लिसको डकुमेन्ट त लगभग इङ्ग्लिस अङ्ग्रेजी माध्यमबाट बनाउनु पर्ने डकुमेन्टहरूलाई त समस्या भएन, तर त्यसलाई चाहिँ जापानमा चाहिँ के छ भने भाषिक अनुवाद पनि गर्नु पऱ्यो।
त्यही त।
ट्रान्सलेसन गर्दै गर्दाखेरि त्यहाँ हुने इररले गर्दा कलेजमा चाहिँ कहिलेकाहीँ अब भनौँ न गाली नै खाएको अवस्था छ। म आफै पनि एउटा बिजनेस पार्टनर हुँदै गर्दाखेरि पनि यो के भयो त्यो के भयो भन्ने हिसाबले तिनै कुराहरूले गर्दाखेरि नै आजको दिनसम्म आइपुग्दै गर्दाखेरि चाहिँ मलाई अझ यो क्षेत्रमा चाहिँ दक्ष अलिकति चाहिँ त नभनौँ, त्यति बेलाको अवस्थालाई हेर्दाखेरि धेरै नै फरवार्ड चाहिँ बनायो यो कामले। र त्यो भइसकेपछि म विभिन्न कलेजहरूमा आबद्ध हुने क्रममा आइएक्सएस जापानिज ल्याङ्ग्वेज स्कुलमा पनि म चाहिँ यसरी नै ट्रायङ्गल ट्रस्टको चाहिँ स्थापना पश्चात पुगेको थिएँ। र पुग्दाखेरि म त्यो कलेजमा जाँदै गर्दा त्यहाँ केही मात्रामा चाहिँ नेपाली विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्थ्यो, केही सङ्ख्यामा, त्यति धेरै उल्लेखनीय सङ्ख्या त थिएन त्यति बेला, केही सङ्ख्या थियो। त्यसपछि अब त्यहाँको चाहिँ ओनरसँग म आफूले चाहिँ इन्टरेक्ट गर्दै गर्दाखेरि एउटा राम्रो एउटा चाहिँ भनौँ न व्यावसायिक एउटा साझेदारिताको एउटा भावना पनि जागृत हुनै भइहाल्यो। र एउटा विश्वास, सबभन्दा मुख्य कुरा त विश्वास हो होइन, एउटा विश्वास पनि एउटा चाहिँ क्रिएट गर्न सकियो। त्यसले गर्दा मैले अब धेरै कलेजहरूसँग काम गरेँ, नागोया, ओसाका, त्यस पछाडि चाहिँ अब टोकियोको केही कलेजहरू होइन, साइतामा, हिरोसिमा, फुकुओका लगायतको सिटीहरूमा चाहिँ अब थुप्रो कलेजहरूसँग चाहिँ काम गर्ने चाहिँ मौका चाहिँ पाएँ। तर त्यहाँ काम गर्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट म आफूले बुझेको अझ घनीभूत रूपमा चाहिँ अझ धेरै नजिक चाहिँ म आइएक्सएससँग नजिक भएँ। नजिक भइसके पछाडि अब आइएक्सएसले पनि अब प्रत्येक वर्ष नेपालमा जाने, इन्टरभ्यू लिने गरिरहेकै अवस्था थियो। म आफू पनि सुरुवाती दिनमा सम्भवतः मलाई लाग्छ आइएक्सएसको चाहिँ नेपालमा गएर लिने फिजिकल इन्टरभ्यू सबभन्दा पहिलो इन्टरभ्यूमा चाहिँ म आफै नै इन्भल्भ भएर गएको थिएँ। म र त्यहाँको चाहिँ सर गएका थियौँ दुईजना होइन, लगायत हाम्रो अरू साथी पनि हुनुहुन्थ्यो, हामी गएको थियौँ। अनि यति भइसकेपछि कलेजसँग चाहिँ काम गर्दै जाने क्रममा एउटा विश्वासको वातावरण चाहिँ बनिसके पछाडि आजको दिनमा आइपुग्दै गर्दाखेरि नेपालमा एउटा संस्था स्थापना भएको छ, जुन संस्थाको नाम हो आइएक्सएस इन्टरनेसनल एजुकेसन, जुन नेपालको चाहिँ सामाखुसी सिटी स्क्वायर बिल्डिङको चाहिँ पाँचौँ तलामा छ।
उहुँ, उहुँ, उहुँ,
र यो आइएक्सएस इन्टरनेसनल एजुकेसन किन भन्दै गर्दाखेरि चाहिँ म आइएक्सएस जापानिज ल्याङ्ग्वेज स्कुलमा नै आबद्ध भएको हिसाबले हरेक तवरले आइएक्सएस जापानिज ल्याङ्ग्वेज स्कुलमा हुने चाहिँ अब अनुवादकको काम होस् या विभिन्न चाहिँ समस्याहरू पर्दाखेरि म आफू नै अग्रस्थानमा रहेर चाहिँ त्यहाँ सपोर्ट गर्दै आइरहेको कारणले गर्दाखेरि 2022 बाट चाहिँ म त्यही संस्थामा नै आबद्ध छु।
उहुँ, उहुँ, उहुँ,
त्यही संस्थामा नै आबद्ध भएर अहिलेसम्म चाहिँ काम गर्दै आइरहेको छु। र यो काम गर्दै गर्दाखेरि साँच्चै नै पछिल्लो समय नेपालबाट जापान चाहिँ प्रवेश गर्ने विद्यार्थीको चाहिँ लेभल, एउटा जापानिज भाषाको चाहिँ लेभल हेर्दै गर्दाखेरि चाहिँ साँच्चै नै मलाई आज पनि यो कुराले चाहिँ एकदमै चिन्तित बनाउँछ।
उहुँ।
किनभने हामी त्यो तरिकाले, त्यो तवरले, जुन तवरले हामीले चाहिँ तयारी गर्नुपर्ने थियो त्यो तवरमा चाहिँ हामी अझै पनि भाषा चाहिँ प्रिपेयर गरेर चाहिँ आउन सकेको छैनौँ, होइन?
भाषा। उहुँ। नेपालबाट यस्तो हुँदो रहेछ क्या, अब हुन त नेपालमा जो जो जापान आउन खोज्दै हुनुहुन्छ उहाँहरूलाई अलिकति नराम्रो लाग्न सक्ला। हामी आफै पनि जापानिज भाषा पढ्न थालेको 1-2 महिनापछि चाहिँ एकदम धेरै त्यो भनौँ न छिटो जान मन लाग्दो रहेछ क्या। जापानिज मात्र नभएको कुनै पनि कन्ट्री आफूले ट्राई गर्दैछु भने चाहिँ सायद नेपालमा अलिकति अब हामी अलिक के भन्छौँ त्यसलाई, वेटिङ गर्न नसक्ने हो कि क्या, अलि मेहनत नगरिकन यहाँ।
हो, होइन, म आफै पनि अब यतिका वर्ष यो फिल्डमा आबद्ध हुँदै गर्दा म आफूले पनि भोगेको एउटा तितो अनुभव चाहिँ यो पनि हो।
उहुँ,
अन्तिम अन्तिम समयमा चाहिँ जब कलेजको इन्टरभ्यू हुने बेला हुन्छ, त्यसपछि विद्यार्थीहरू चाहिँ कन्सल्टेन्सीमा आउनुहुन्छ।
उहुँ, उहुँ,
विद्यार्थीहरू आएर चाहिँ उहाँहरूको तयारी शून्य प्राय हुन्छ, तयारी केही पनि हुँदैन।
उहुँ,
जापानिज भाषाको चाहिँ अब दक्षता ज्ञान भन्ने कुराहरू छँदै छैन।
उहुँ,
अन्तिममा आएर चाहिँ अब तपाईँको सपोज अब इन्टेक वाइजको चाहिँ जब इन्टरभ्यू सुरु हुन थाल्छ त्यति बेला आएर चाहिँ म चाहिँ अब सबभन्दा नियरेस्ट इन्टेक कुन छ त्यही इन्टेकमा एप्लाई गर्छु भनेर भन्नुहुन्छ।
उहुँ,
जबकि जापान आइसकेपछि जापानिज भाषा भएन भने यहाँ चाहिँ धेरै नै गाह्रो छ। यो कुरा चाहिँ कम्तीमा परामर्शदात्री निकायहरूले पनि नेपालमा चाहिँ प्रष्टता चाहिँ प्रष्ट बनाइदिनु पर्ने चाहिँ म देख्छु।
उहुँ,
तर अवस्था एउटा के छ भने सबै त मैले भनिनँ, एकदमै राम्रोसँग सबै प्रक्रिया पुरा गरेर राम्रो एउटा काउन्सिलिङ गरेर विद्यार्थीको चाहिँ साँच्चै नै भविष्यलाई चाहिँ भोलि चाहिँ उज्जवल होस् भन्ने हिसाबले सोचेर परामर्श दिने संस्थाहरू पनि नेपालमा चाहिँ व्यापक रूपमा हुनुहुन्छ।
उहुँ, उहुँ,
कतिपय चाहिँ परामर्शदात्री निकायहरूको चाहिँ गलत चाहिँ परामर्शबाट पनि विद्यार्थीहरू चाहिँ जापान आइसकेपछि विभिन्न कुराको चाहिँ शिकार भएको चाहिँ मैले देखेको छु। त्यो कुरालाई चाहिँ चिर्नको लागि साँच्चै नै हामीले आइएक्सएस इन्टरनेसनल एजुकेसन चाहिँ किन नेपालमा स्थापना गऱ्यौँ त भन्दाखेरि चाहिँ हो जापानको चाहिँ एजुकेसन सिस्टम वर्ल्डमा नै तपाईँको चाहिँ ऱ्याङ्किङमा छ, होइन?
उहुँ, उहुँ,
जापानको चाहिँ इकोनोमी होइन, अर्थतन्त्र विश्वको चौथो नम्बरको अर्थतन्त्र भएको छ, होइन?
उहुँ।
यहाँको चाहिँ तपाईँको चाहिँ टेक्नोलोजी विश्वमा नै सबभन्दा एडभान्स टेक्नोलोजी छ है।
टेक्नोलोजी त।
अरू देशलाई कम्पेरिटिभली हेर्दै गर्दाखेरि जापान अरू देशहरूभन्दा अगाडि नै छ टेक्नोलोजीमा चाहिँ, होइन?
उहुँ, उहुँ,
अब यी सबै कुराहरू हामीले यहाँ सिकेको ज्ञान होइन, हामीले यहाँ आर्जन गरेको चाहिँ ज्ञान सिप होइन, यहाँ आर्जन गरेको पुँजी, यी सबै कुराहरूलाई चाहिँ निहाल्दै गर्दाखेरि कम्तीमा भोलि अब नेपाल फर्केर जाँदै गर्दा पनि कुनै पनि एउटा व्यवसायमा होइन आबद्धता जनाउने कुरा होस् या देशलाई चाहिँ कुनै पनि हिसाबले चाहिँ कन्ट्रिब्युट गर्ने कुरा होस्, त्यो चाहिँ हामीले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
उहुँ, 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 उहुँ,
मैले पनि काउन्सिलिङ गर्दाखेरि के भन्ने गर्छु विद्यार्थीलाई भन्दाखेरि हो, अब विद्यार्थीको आफ्नो राइट्सको कुरा पनि हो होइन, प्रत्येक पिपुलको एउटा आफ्नो राइट्स हुन्छ के गर्ने नगर्ने भन्ने।
उहुँ,
तर मेरो आफ्नो चाहिँ सुझावमा चाहिँ प्रायः मैले विद्यार्थीहरूलाई चाहिँ के भन्ने गर्छु भन्दाखेरि चाहिँ आएर चाहिँ म यतै सेटल हुन्छु भन्दै गर्दा पनि नेपालमा नै फर्किएर केही गर्नुपर्छ है।
उहुँ,
किनभने हो अब नेपालको राजनीतिक अस्थिरताको कारणहरू विभिन्न कारणहरूले गर्दाखेरि पछिल्लो समय युवा जमातलाई चाहिँ एउटा वितृष्णा पैदा भएको त निश्चय पनि छ होइन।
उहुँ, उहुँ,
ती हुँदै गर्दा पनि हामीले चाहिँ आफ्नो ठाउँ विकास गर्नको लागि आफ्नो देशमा नै हामीले चाहिँ पछाडि यहाँ केही कुराहरू सिकिसकेपछि होइन, मैले भने त ज्ञान सिप र यहाँ आर्जन गरेको पुँजीलाई चाहिँ हामीले आफ्नै देशको चाहिँ योगदानको निम्ति चाहिँ खर्चिनुपर्छ है भन्ने चाहिँ मैले चाहिँ त्यो चाहिँ सबैलाई एउटा सन्देश चाहिँ दिने गरेको छु।
उहुँ, उहुँ,
मात्रै अब के गर्ने कसो गर्ने भन्ने कुरा त व्यक्तिको आफ्नो अधिकार आफ्नो चाहिँ सोचाइको कुरा हुने भयो। तर मलाई पनि यो लाग्दैन कि लामो समय परदेशमै व्यतीत रहेर परदेशमा मात्रै बसेर आफू मात्रै सबल भएर चाहिँ केही पनि हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
उहुँ,
आफ्नो ठाउँ समाजलाई बनाउनको लागि चाहिँ हो पहिला आफू चाहिँ सक्षम हुन जरुरी छ, सबल हुन जरुरी छ, साथसाथै आफ्नो ठाउँ क्षेत्रलाई चाहिँ अलिकति चाहिँ व्यापक रूपमा चाहिँ अझ फराकिलो दायरामा लैजाँदै गर्दाखेरि त्यहाँको चाहिँ एउटा एजुकेसनल सिस्टम है लाई पनि मेनली प्रमोट गरेर चाहिँ जानुपर्छ होइन। म पनि के भन्छु भने म आफू लमजुङको एउटा मर्स्याङ्दी गाउँपालिका मा जन्मिएको हो होइन। लमजुङमा जन्मिँदै गर्दाखेरि आज मेरो आफ्नो क्षेत्रलाई प्रतिनिधित्व गर्ने राष्ट्रिय रूपमा पनि तपाईँलाई थाहा छँदैछ सावित्रा भण्डारी साम्बा, उहाँ पनि उहाँको र मेरो एउटै वडा हो।
अँ।
र अर्को सम्झना भण्डारी हुनुहुन्छ राष्ट्रिय लोक, विभिन्न तवरले चाहिँ होइन एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि एउटा ख्याति कमाउन चाहिँ सफल हुनुभएको बहिनीहरू हुनुहुन्छ।
उहुँ, उहुँ,
उहाँहरू दुवैजना मेरो बहिनीहरू नै पर्नुहुन्छ है, हुनुहुन्छ।
उहुँ,
त्यो हिसाबले चाहिँ मैले पनि के भन्छु भने मेरो आफ्नो समाज, मेरो आफ्नो ठाउँको पनि अहिले चाहिँ म्याक्सिमम् धेरै नै जापानमा हुनुहुन्छ, किनकि म आफू आइसके पछाडि पनि अब मसँग जोडिएका विभिन्न साथीहरू अहिले जापानमा नै हुनुहुन्छ।
उहुँ,
मलाई चाहिँ के लाग्छ भने मैले अघि पनि जोडेँ, आफू मात्रै चाहिँ ज्ञान हासिल गरेर आफूले मात्रै चाहिँ होइन अब आर्थिक रूपमा चाहिँ अब भनौँ न सबल भएर आफ्नो समाज चाहिँ परिवर्तन हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ।
उहुँ, उहुँ, उहुँ,
त्यसको लागि चाहिँ टिमवर्क नै चाहिन्छ होइन।
उहुँ,
सबै एउटा ग्रासरुटबाट नै सबै नै एक हिसाबले चाहिँ सबल र सक्षम भयो भने मात्रै हामी बसेको समाजलाई चाहिँ रूपान्तरण गर्न सक्छौँ भन्ने लाग्छ होइन। त्यसको लागि पनि म आफूले चाहिँ विभिन्न तवरले अब साँच्चै नै जापानमा भएको जटिलताहरूलाई नै होइन उजागर गर्दै यथार्थपरक तवरले चाहिँ मैले मेरो आफ्नै अब कन्सल्टेन्सीमा पनि साथीहरूलाई के भन्छु भन्दाखेरि चाहिँ जे छ यथार्थ त्यही कुरा चाहिँ काउन्सिलिङ गर्नु भन्छु।
उहुँ, उम्,
र यो इन्टरभ्यूको बेला म आफै पनि अब चाहिँ इन्टरेक्ट गर्छु विभिन्न विद्यार्थीहरूसँग, विभिन्न सेसनहरूमा म यहीँबाट पनि इन्टरेक्ट गर्ने गर्छु।
उहुँ,
अनि उनीहरूलाई मैले चाहिँ अब हप्ता दुई हप्ता एक महिनामा होइन यहाँबाट पनि अझ जुमको माध्यमबाट या कुनै हिसाबले चाहिँ जापानको चाहिँ के छ कसो छ भन्ने कुराहरू चाहिँ जानकारी गराउने गरेको छु।
उहुँ। तर कमै कन्सल्टेन्सी हुन्छ नि जुन है सत्य बताउने चाहिँ।
त्यो चाहिँ धेरै नै कम छ।
उम्,
म चाहिँ के मान्यता राख्छु भने हामीले जुन हिसाबले चाहिँ विद्यार्थीलाई दिनुपर्ने जानकारी त्यसलाई चाहिँ हामीले चाहिँ बङ्गाइयो भने भोलि मैले भने नि त अघि नै जापानको चाहिँ यथार्थ र विद्यार्थीले चाहिँ नेपालमा बसेर सुनेको चाहिँ जापान र पाइला टेकिसकेपछिको जापानको यथार्थता चाहिँ फरक भयो भने विद्यार्थीलाई चाहिँ तुरुन्त सबभन्दा पहिलो रूपमा नै मानसिक रूपमा चाहिँ त्यसले असर गर्छ।
उहुँ, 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 उम्, अँ,
किनकि हामीले चाहिँ हुँदै नभएको सपना चाहिँ नेपालबाट देखाएर पठायौँ भने भोलि जापान आइसकेपछिको धरातल चाहिँ आकाश पातालको फरक हुन्छ।
उहुँ,
र मैले भने यहाँ विभिन्न समस्याहरू देखिएको छ जापान आइसकेपछि पनि।
उहुँ, उम्,
मैले अघि सुरुवाती रूपमा पनि जोडेँ, आर्थिक रूपमा हामी सबै मिडल क्लास फ्यामिलीमा नै बिलोङ्स गर्छौँ होइन, ऋणधन गरेर नै आएको हुन्छौँ नि त।
उहुँ,
ऋणधन गरेर आएको हुनाले चाहिँ अब जापानको चाहिँ जे छ यथार्थ त्यो कुराहरू चाहिँ बताइदिनु चाहिँ बेटर हुन्छ। अब सरसर्ती हेर्दाखेरि जापानको अब आइची प्रिफेक्चरकै भोलि एज अ पार्ट टाइम जब अरुबाइतोकै काम गर्दाखेरि आवरली बेसिसमा हेऱ्यो भने अहिले कति छ, 1077 होइन, 1077 छ नि त होइन।
उम्, हुन्छ,
तर विद्यार्थीले पार्ट टाइम जब भनेको इन्टरनेसनल रुल्स अनुसार गर्नुपर्ने भनेको 28 आवर्स हो है।
उम्,
28 आवर्स अब भ्याकेसन, लङ भ्याकेसनमा चाहिँ तपाईँको 40 आवर्स काम गर्न पाउँछ होइन।
उहुँ,
त्यो कुरालाई पनि हामीले चाहिँ कम्तीमा चाहिँ नेपालमा नै चाहिँ विस्तृत रूपमा चाहिँ बताइदिन चाहिँ जरुरी छ एउटा कुरो।
उम्,
र अर्को कुरा भनेको विद्यार्थीले चाहिँ काम जति पनि गर्न पाउँछ, अब एउटा होइन दुईवटा होइन, अब ह्यान्डक्यास भनेर चाहिँ जुन खालको एउटा भ्रम पनि फिजाउने काम चाहिँ भइरहेको छ त्यो पनि सरासर गलत हो।
उम्, उहुँ,
किनभने म चाहिँ अब समस्त चाहिँ जापान आउनुलाई चाहिँ तयारी गरिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरू लगायत अभिभावक वर्गहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु यहाँबाट स्पष्ट रूपमा भने तपाईँहरूले आफ्नो नानी बाबुलाई जापान पठाउँदै गर्दाखेरि चाहिँ आफ्नो चाहिँ आर्थिक अवस्थालाई पनि मध्यनजर गरेर भोलि विद्यार्थी जापान गइसके पछाडि विद्यार्थीले चाहिँ कमाएर पठाउँछ भन्ने हिसाबलाई चाहिँ तपाईँहरूले लिएर पठाउनु भयो भने चाहिँ त्यो तपाईँहरूको चाहिँ भुल हुन्छ।
उहुँ, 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 उम्,
किन भुल हुन्छ भन्दाखेरि विद्यार्थी भिजामा जापान आइसकेपछि विद्यार्थीले सुरुवाती दिनमा भनेको तपाईँको 2 वर्षदेखि 4 वर्षको बिचमा चाहिँ स्ट्रगल गर्नै पर्छ आफूलाई सेटल गराउनको लागि।
उहुँ,
त्यही पनि तपाईँको +2 सकेर आउने विद्यार्थीको हकमा हो।
उहुँ,
नेपालमा ब्याचलर सकिएको छ भने अरू अप्सनहरू हुनसक्छ आइसकेपछि।
उम्,
ब्याचलरको केसमा निहोङ्गाको सोचेको भएर कम्तीमा N3 level या N2 level त्यो रिक्वायर्ड त छैन, तर पनि त्यो लेभलको भाषा भइसकेपछि एउटा काममा कम्युनिकेट गर्ने लेभलमा पुगेपछि विद्यार्थीले आफूले पनि चाहिँ आफ्नो भिजाको चाहिँ स्ट्याटस चेन्ज गर्न सक्छ होइन।
उहुँ, उहुँ,
अब पहिलाको जस्तो तपाईँको चाहिँ डिपेन्डेन्ट भिजा, फ्यामिली हुनेको हकमा चाहिँ डिपेन्डेन्ट भिजा विद्यार्थी हुँदै गर्दाखेरि अहिले एकदमै टाइट छ, त्यति सहज छैन।
उहुँ, उहुँ,
विद्यार्थी जति बेला म आफू चाहिँ युनिभर्सिटी पढ्दै गर्दाखेरि एज अ स्टुडेन्ट नै मैले डिपेन्डेन्ट भिजामा मेरो वाइफलाई चाहिँ जापान बोलाएको हो, तर अहिले त्यो छैन अवस्था, धेरै नै फरक भएको छ।
उहुँ, उहुँ, उहुँ,
त्यो कुराहरू पनि बुझ्न चाहिँ जरुरी छ। र मुख्य कुरा भनेको जापान चाहिँ तपाईँसँग चाहिँ 100% लोन गरेर जापान पठाउने हो भने चाहिँ अभिभावकलाई पनि त्यसले चाहिँ आर्थिक रूपमा चाहिँ भार पार्न सक्छ, किनकि विद्यार्थी आइसकेपछि तुरन्त विद्यार्थीले चाहिँ पैसा चाहिँ यहाँ कमाएर पठाउने भन्ने हुँदैन, उसको आफ्नो लाइफस्टाइलको लागि चाहिँ सर्भाइभ हुनसक्छ।
उहुँ, उहुँ,
मैले भने है 1077 आइची केनको आइची प्रिफेक्चरको चाहिँ wages rate, minimum wages rate भनेको 1077 एन भनेको 1077 एन्स होइन, त्यसलाई चाहिँ into multiply by 20 hours, 28 hours, 28 hours पनि अब विद्यार्थीले फुल्ली काम गरेको हुँदैन, 27 नै राखौँ, हो 27, अझ 24, 21 या 24 हुन्छ प्रायः अझ होइन।
उहुँ, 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 उहुँ। 24 अझ उम्, उम्,
त्यो हिसाबले चाहिँ क्यालकुलेसन गर्दै गर्दाखेरि वेजेस रेट मिनिमम, मैले भनेको चाहिँ मिनिमम वेजेस रेट हो, तर म्याक्सिमम पनि र नाइटमा चाहिँ 25% चाहिँ वृद्धि हुन्छ होइन।
उहुँ, उम्,
राति 10 बजेपछि बिहान 6 बजीसम्मको भनेको 25% चाहिँ वृद्धि हुन्छ। विद्यार्थीहरू चाहिँ सामान्यतया अब आफ्नो इन्कमलाई थोरै जेनेरेट गर्नको लागि बेलुकाको समयमा बढी काम गरेको चाहिँ हुन्छन् विद्यार्थीहरूले।
उम्,
त्यो गर्दा पनि विद्यार्थी भिजामा सामान्य कमाउन सक्ने भनेको 12 मान पैसा, 12 मान लगभग भनेको 1,20,000 जापानिज एनबाट 1,70,000-80,000सम्मको रेन्जमा पर्न आउँछ।
उम्, उम्,
त्यो चाहिँ आफ्नो चाहिँ वेजेस रेट अनुसारमा होइन, that depends on the wages rate of student है।
उहुँ, उहुँ,
त्यो भएको हुनाले चाहिँ विद्यार्थीले त्यति पैसा कमाउनै गर्दाखेरि चाहिँ अब आफ्नो यहाँ चाहिँ मासिक रूपमा गर्ने खर्चहरू होइन, मासिक रूपमा चाहिँ अब महँगी छ जापानमा।
उहुँ,
आजभन्दा लगभग 10 वर्ष अगाडिको चाहिँ इन्कम र अहिलेको इन्कमलाई हेर्दाखेरि आकाश पातालको भिन्नता चाहिँ छैन होइन, तर महँगी चाहिँ धेरै नै माथि पुगिसकेको छ है।
उहुँ। अँ।
त्यो कुरो कम्तीमा बुझ्न चाहिँ जरुरी छ। मलाई यो लाग्दैन कि म आफू चाहिँ कन्सल्टेन्सी व्यवसाय गरेको छु, यो मानेमा चाहिँ मेरोमा चाहिँ विद्यार्थी ल्याउनलाई चाहिँ मैले राम्रो राम्रो चाहिँ तपाईँको चाहिँ हुँदै नभएका भ्रमहरू होइन त्यो गरेँ भनेको चाहिँ त्यो भनेको चाहिँ मलाई चाहिँ महापाप महाभुल हो त्यो चाहिँ भन्ने लाग्छ।
हो, हो, हो।
म आफू चाहिँ त्यो इथिक्समा चाहिँ कटिबद्ध छु। त्यो कारणले जे छ यथार्थ त्यो भन्दिने हो होइन।
अँ, होइन।
जे यथार्थ छ त्यो भने पछाडि साँच्चै नै अब विद्यार्थी अभिभावक वर्गलाई चाहिँ त्यसले चाहिँ टच गर्यो हो, म 2-4 वर्ष चाहिँ सङ्घर्ष गर्न सक्छु, मेहनत गर्न सक्छु, दुःख गर्न सक्छु, पर्खन सक्छु, आर्थिक भारलाई पनि थेग्न सक्छु भन्ने हो भने आउनुहोस्, स्टुडेन्ट भिजामा आउनुहोस्, पढ्नुहोस्, साँच्चै नै उज्जवल छ।
उहुँ, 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 उम्,
स्टुडेन्ट भिजामा आइसकेर तपाईँले भाषालाई चाहिँ होइन एउटा लेभलमा पुर्याउन सक्दाखेरि जापानमा तपाईँको भविष्य सहज छ।
उहुँ, उहुँ,
3-4 वर्ष पछाडि चाहिँ साँच्चीकै नै सहज छ।
उहुँ,
तर होइन, म सबै पैसा मेरो चाहिँ अब चाहिँ भए जति चाहिँ लगानी गर्ने पैसा नै सबै चाहिँ म होइन लिएर चाहिँ आउँछु, ऋण खोजेर आउँछु, ब्याङ्कमा चाहिँ घर जग्गा राखेर आउँछु भनेर आउनुभयो भने चाहिँ तपाईँको बालबच्चाले चाहिँ जापान आइसकेपछि त्यो तपाईँले चाहिँ लिएको लोनको चाहिँ ब्याज इन्ट्रेस्ट चाहिँ टाइममा तिर नसक्दै गर्दाखेरि तपाईँको घर जग्गा लिलामी हुने होइन, तपाईँले ऋण लिएको ठाउँमा चाहिँ तिर नसक्दाखेरि चाहिँ एउटा चाहिँ वैमनस्यता चाहिँ पैदा हुने विभिन्न कुराहरू चाहिँ हुनसक्छ।
उहुँ, उहुँ।
त्यो कुरालाई चाहिँ मध्यनजर गर्नुहुन चाहिँ म समस्त जापान आउने तयारी गरिराख्नु भएका विद्यार्थी भाइ बहिनीहरू लगायत उहाँहरूको अभिभावक जसले चाहिँ आफ्नो बालबच्चालाई चाहिँ जापानमा विद्यार्थी भिजामा चाहिँ पढाउन चाहिँ खोजिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एउटा यो सन्देश चाहिँ म स्पष्ट रूपमा चाहिँ दिन चाहन्छु।
जस्तो म एउटा भनौँ न त्यो मिडियम, के भन्छ मिडियमलाई नि?
मिडियम फ्यामिली, मध्यम वर्ग।
मध्यम वर्गको परिवारबाट बिलङ्स गर्ने व्यक्ति चाहिँ 15 लाख तिरेर जापान चाहिँ किन आउने?
सबैभन्दा पहिला यो 15 लाख भन्ने चाहिँ ठ्याक्क सुजी एमाउन्टमै जाँदै गर्दा
उहुँ,
कुनै ठाउँमा चाहिँ पर्न पनि सक्छ, कुनै ठाउँमा नपर्न पनि सक्छ।
उहुँ, उहुँ,
15 लाखमै चाहिँ नजाउँ होइन, तर जापान चाहिँ किन आउने भन्ने सन्दर्भलाई चाहिँ मैले चाहिँ जोड्न चाहेँ।
उहुँ,
अब सरसर्ती हेर्दै गर्दाखेरि जापानको एजुकेसन क्वालिटी भनेको वर्ल्डको नै एकदमै हाई एजुकेसन क्वालिटी छ यहाँ चाहिँ है।
उहुँ, उहुँ, उहुँ,
मैले अघि पनि जोडेँ, तपाईँको चाहिँ यहाँको चाहिँ अब शैक्षिक शिक्षित दर भनेको 79% भन्दा पनि बेसी छ।
उहुँ।
79 पोइन्टमै जाँदाखेरि अब 79 भन्दा बेसी भन्ने सकिहाल्यो है, त्यही हिसाबले नै बुझौँ त्यो छ।
अँ, त्यही त।
यहाँ जापान चाहिँ टेक्नोलोजीमा पनि विश्वमा नै एक नम्बरमै पर्ने गर्छ जापानको टेक्नोलोजी है।
उहुँ, उहुँ, उहुँ,
हामीले जापानको टेक्नोलोजीबाट धेरै कुराहरू सिकेर भोलि आफ्नो देश समाजमा हामीले पनि त्यो हिसाबले चाहिँ एउटा कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने लाग्छ। र मुख्यतया जापानिज भाषा, यहाँ जापानिज भाषा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। जापानिज भाषा, जापानिज भाषिक ज्ञान हामीसँग चाहिँ भएन भने धेरै कुरामा चाहिँ यसले चाहिँ असर गर्छ होइन। जापानको चाहिँ संस्कृति, कला संस्कृति एकदमै बेजोडको छ। हामी हेर्न सक्छौँ जापान विश्वमा चाहिँ वर्ल्ड हेरिटेज साइटमा परेका सम्पदाहरू मात्रै हेर्ने हो भने पनि 23वटा सम्पदा छ। सायद हाम्रोमा त्यो हेर्दाखेरि चाहिँ एक तिहाई छ भनौँ न, 23वटा छ लगभग।
10वटा।
23वटा भनेको चाहिँ तपाईँको वर्ल्ड हेरिटेज साइट 23वटा सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत छ होइन। त्यो कुराहरू पनि छ। जापानमा चाहिँ हामीले हर कुराहरू चाहिँ सिकेको, यहाँको चाहिँ इम्प्लोइमेन्ट रेट चाहिँ एकदमै हाई छ। जब हामी भोलि कुनै पनि कलेजहरूबाट हामी ग्रेजुएसन हुन्छौँ, भाषा विद्यालय पढिसकेपछि हामी भोकेसनल या युनिभर्सिटी जान्छौँ। भोकेसनल कुनै पनि एउटा स्पेसिफिक र रेलिभेन्ट सब्जेक्टमा चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ ग्रेजुएसन गरिसकेपछि यहाँको इम्प्लोइमेन्ट रेट हेर्दाखेरि आज पनि म्याक्सिमम् हाई नै छ होइन। भोलि कुनै पनि विद्यार्थीहरू चाहिँ यहाँको चाहिँ भोकेसनल कलेज या चाहिँ युनिभर्सिटीबाट स्नातक हुँदै गर्दा विद्यार्थीको आफ्नो एउटा क्षमतामा पनि निर्भर त गर्छ नै। विद्यार्थीले आफ्नो जापानिज लेभलको चाहिँ एबिलिटी कतिको चाहिँ होइन बढाएको छ भन्ने कुरालाई त नितान्त यहाँ हामी अब जापानिज भाषा नै होइन नभइकन त केही पनि गर्न सकिँदैन। त्यो हिसाबले चाहिँ त्यो कुरालाई पनि मध्यनजर गर्ने हो भने त्यो गर्छ। र अर्को जापानमा चाहिँ विभिन्न चाहिँ वेहरू छ है, भनेको जस्तो सबैजना पढेर पैसा तिरेर मात्रै पढ्न आउने भन्ने हुँदैन यहाँ चाहिँ होइन। यहाँ चाहिँ जापानमा चाहिँ स्कलरसिपको पनि व्यवस्थाहरू छ होइन। स्कलरसिपमा चाहिँ तपाईँको दुई थरीको स्कलरसिप छ, एउटा मेक्स स्कलरसिप भन्ने छ, अर्को जासो भन्ने छ, जसको चाहिँ सम्पूर्ण प्रबन्ध चाहिँ स्कलरसिप पाएर आउने विद्यार्थीहरूको चाहिँ सम्पूर्ण प्रबन्ध, आर्थिक प्रबन्धहरू स्कलरसिप दिने चाहिँ संस्थाले चाहिँ त्यसलाई चाहिँ बेहोरेको हुन्छ होइन। त्यो अनि जापान विश्वको नै एउटा चाहिँ सुरक्षित सहर हो होला। पछिल्लो समय केही हदसम्म छिटफुट एका दुई घटनाहरू चाहिँ अब घटेको छ, देखिएको छ, हामीले पनि त्यो चाहिँ अनुभूति गरेका छौँ। तर पनि समग्र विश्वलाई नै हेर्दै गर्दाखेरि जापान चाहिँ विश्वमा नै साँच्चै नै एउटा चाहिँ सुरक्षित सहर हो। किनभने यहाँ तपाईँ रातको समयमा हिँड्नुहोस् या दिनको समयमा हिँड्नुहोस्, तपाईँलाई कुनै पनि खालको चाहिँ थ्रेट, डर भन्ने चाहिँ छैन यो ठाउँमा चाहिँ। र तपाईँले जब यहाँको चाहिँ डिग्री लिनुहुन्छ, कुनै पनि यहाँको डिग्री लिइसके पछाडि साँच्चै नै तपाईँको जापानिज भाषाको अध्ययनलाई पनि निरन्तरता गर्दै जापानिज डिग्री पनि लिने एउटा अवसर चाहिँ जापानमा चाहिँ रहन्छ होइन। त्यो साँच्चै नै हामीले सोच्दै गर्दा पनि हामी डिग्री पनि लिन सक्छौँ, जापानिज डिग्री। जापानिज डिग्री भनेको वर्ल्ड स्ट्यान्डर्डमा नै एउटा होइन परेको कलेजहरूबाट हामी लिन सक्छौँ। तपाईँ नामको लागि सुन्न चाहन्छ Tokyo university, नागोया university, Kyoto university होइन।
हो।
हामी धेरै थुप्रै अहिले पनि हाम्रो चाहिँ हामीभन्दा अग्रजहरूले विभिन्न चाहिँ विश्वविद्यालयहरूबाट आफूले चाहिँ होइन दीक्षित भएको उदाहरणहरू हामीले देखेका छौँ। अब हेर्दै गर्दाखेरि जापानको चाहिँ विभिन्न चाहिँ संस्थाहरूमा आज नेपालीको सङ्ख्या पनि उल्लेखनीय रूपमा चाहिँ वृद्धि भएको छ। ठुल्ठुला चाहिँ होइन कर्पोरेट हाउसहरूमा चाहिँ नेपालीहरूले काम गरिरहेको होइन त्यो हामी देख्न सक्छौँ, जसले चाहिँ एउटा उच्च शिक्षालाई चाहिँ निरन्तर रूपमा लागेर चाहिँ त्यसलाई चाहिँ कम्प्लिट गर्नुभयो। उहाँहरूले साँच्चै नै आफ्नो क्षमता अनुसारको चाहिँ एउटा भनौँ न ठाउँ चाहिँ पाउनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो आफ्नो व्यक्तिगत, नितान्त व्यक्तिगत चाहिँ एनालाइसिस मैले गर्दै गर्दा पनि। र अर्को भनेको चाहिँ यहाँको चाहिँ क्वालिटी अफ लाइफ चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ है। अब हो हामी व्यस्त छ, जापान एउटा व्यस्त सहर हो। बिहानदेखि बेलुकासम्म हामी निरन्तर रूपमा चाहिँ सङ्घर्षमै नै चाहिँ रुमालिरहेको हुन्छौँ। तर त्यति हुँदै गर्दाखेरि पनि जापानमा चाहिँ हामी सम्पूर्ण कुराले चाहिँ पोख्त हुँदै गर्दा जापानको चाहिँ लाइफ स्टाइल चाहिँ फरक छ, त्यो कारणले पनि भयो। त्यस पछाडि अब तपाईँको जापानलाई नै सरसर्ती हेर्ने हो भने मुख्यतया भनेको चाहिँ यहाँको चाहिँ अब इकोनोमिक ग्रोथ रेट होइन, इम्प्लोइमेन्ट रेट, त्यस पछाडि यहाँको चाहिँ टेक्नोलोजीसँग चाहिँ टेक्नोलोजी चाहिँ एकदमै फ्रेन्डली टेक्नोलोजी होइन, र वर्ल्ड क्लास एजुकेसन सिस्टम, यी कुराहरू चाहिँ मुख्यतया जापान आएर चाहिँ हामीले चाहिँ बुझ्नको लागि, हामीले सिक्नको लागि, ग्रहण गर्नको लागि चाहिँ यी कुराहरू नै मुख्य हुन् जस्तो चाहिँ मलाई लाग्छ है। वर्ल्डमा सेफेस्ट मैले जोडिहालेँ है। अब तपाईँको चाहिँ क्राइम रेट पनि एकदमै लो छ हेर्दाखेरि होइन। भोलि हामी एउटा के छैन भने विदेशी र जापानिजलाई चाहिँ एउटा भेदभावको व्यवहार छैन होइन। यहाँ अन्य देशहरूमा त तपाईँको अलिकति डिस्क्रिमिनेसनको चाहिँ रेटहरू फरक हुन्छ नि त। यहाँ चाहिँ के छ भने भोलि हामी एज इम्प्लोइमेन्ट छिर्दै गर्दा पनि जापानिजले जुन सँगको चाहिँ सेवा सुविधा पाउँछ, हामी भाषामा दक्षता राख्छौँ र त्यो चाहिँ रिक्वायरमेन्ट हामीले फुलफिल गर्छौँ भने हामीलाई चाहिँ फरक भन्ने हुँदैन। जापानको तपाईँको चाहिँ सोसल सेक्युरिटिजहरू हेर्ने हो भने होइन, हामी भनौँ न इन्सुरेन्स, अब मेडिकल ट्रिटमेन्ट सिस्टम यहाँको मेडिकलमा हामी चाहिँ अब 70% चाहिँ होइन गभर्मेन्टले चाहिँ ओन गर्छ, हामी 30% चाहिँ हामीले चाहिँ अब प्राइभेटले 30% चाहिँ हामीले ओन गर्नुपर्ने हुन्छ है। मेडिकलको ट्रिटमेन्ट सिस्टम पनि तपाईँ जहाँसुकै जानुहोस्, सेवाको क्षेत्रमा जानुहोस् होइन, जापानिजहरूले चाहिँ देखाउने एउटा बिहेभ, संस्कार जब बचपनबाट नै तपाईँको चाहिँ नर्सरी लेभल या किन्डर गार्डन लेभलबाट नै बच्चालाई चाहिँ सिकाउने संस्कारले नै भोलिको बच्चा चाहिँ कस्तो हुने भन्ने कुरा चाहिँ त्यसले क्रिएट गर्ने हो नि त होइन। यी कुराहरू चाहिँ एकदमै फरक छ। हामी नेपालसँग कम्पेयर गरेर हेर्ने हो भने कम्पेरिटिभली यी धेरै कुराहरूमा चाहिँ हामीले चाहिँ भिन्नता पाउँछौँ। हो, आजकल अलिकति समाजमा एउटा के कुरा पनि थोरै उठेको जस्तो देखिन्छ भने किन चाहिँ बाहिर विदेशको चाहिँ डिग्री लिने त भन्ने कुराहरू हुन्छ है। विदेशको डिग्री लिँदै गर्दाखेरि विदेशमा चाहिँ आफूले चाहिँ आर्जन गरेको होइन, शिक्षा होस्, आर्जन गरेको पुँजी होस्, यहाँको चाहिँ वास्तविकता के छ भने खोजमूलक छ एकदमै है, सिपमूलक छ। हाम्रो चाहिँ खोजमूलक र सिपमूलक चाहिँ यहाँको चाहिँ एजुकेसन क्वालिटी चाहिँ त्यो छ। हाम्रो चाहिँ के छ भन्दाखेरि अलिकति सुगारो टाइप बढी छ, घोखन्ते विद्या भन्छ नि, घोखन्ते विद्या चाहिँ बढी छ।
त्यही त।
त्यो कारणले गर्दा पनि धेरै नै फरक छ होल एजुकेसन सिस्टममा। जापान चाहिँ अग्रस्थानमा चाहिँ आउनुको कारण यो पनि हो जस्तो लाग्छ मलाई। र
जस्तै एक शब्दमा भन्नुपर्दाखेरि के अरे, सरी काटेँ, डिसिप्लिन सिक्नलाई आउँदा भन्दा कस्तो हुन्छ आउने भने?
डिसिप्लिन त तपाईँको भनिहाल्यो, टाइमको पङ्क्चुअलिटी हेर्नुभयो भने एक सेकेन्ड पनि यहाँ चाहिँ ढिलो हुँदै गर्दाखेरि होइन, तपाईँलाई चाहिँ तपाईँ कुनै ठाउँमा जान खोज्नुभयो, यहाँको पब्लिक ट्रान्सपोर्टेसन चाहिँ तपाईँले युज गर्नुभयो र तपाईँ चाहिँ केही समय ढिलो हुनुभयो भने तपाईँको त्यो दिन नै तपाईँको चाहिँ बिथलिन्छ कि।
त्यही त।
किन बिथलिन्छ भन्दाखेरि एक सेकेन्डले गर्दा तपाईँको ट्रेन छुट्छ होइन। तपाईँको ट्रेन 30 सेकेन्ड डिले भयो भने यहाँ चाहिँ तपाईँको चाहिँ अपोलाइज गरिन्छ कि है, त्यो पनि तपाईँको चाहिँ हायर लेभलबाट अपोलाइज गरिन्छ होइन। तपाईँको अब हरेक कुरा टाइम र म्यानेजमेन्ट, डिसिप्लिन, टाइम अनि टाइम र पङ्क्चुअलिटी, यी तिनवटा कुरा चाहिँ यदि तपाईँहरू जापान आउने तयारी गर्दै हुनुहुन्छ भने मेनली फोकस चाहिँ यो तिनवटा कुरामा पनि एकदमै फोकस गर्नु होला। तपाईँसँग चाहिँ डिसिप्लिन म्यानर छैन भने यहाँको चाहिँ तपाईँको चाहिँ सोसल लाइफ भन्छ होइन, सेखाइजिन भइसके पछाडि धेरै नै गाह्रो हुन्छ। जति तपाईँ अहिले पार्ट टाइम जब गरिराख्नु भएको छ त्योभन्दा सेखाइजिन भइसकेपछि होइन, यी कुराहरू चाहिँ एकदमै अहम भूमिका चाहिँ खेलेको हुन्छ। तपाईँले जुन कुरा बोल्नुहुन्छ, तपाईँले याकुसोकु भन्छ प्रमिसेस, कुनै कुनै कुराहरू प्रमिसेस गरिसकेपछि त्यसलाई तपाईँले चाहिँ कम्प्लिटली चाहिँ पुरा गर्नुपर्ने हुन्छ, कि त गर्दै नगर्नुहोस् है। जापानिजसँग त्यही हो, तपाईँको first impression is the last impression होइन।
Last
जब तपाईँको इम्प्रेसन नै सुरुवातको चाहिँ तपाईँको साइसियोको इन्स्यो नै वारुई भयो भने तपाईँले जतिसुकै राम्रो काम गर्नुहोस्, तपाईँले चाहिँ आफ्नो चाहिँ आफूलाई चाहिँ पुनः म ठिक छु भन्ने कुरा चाहिँ प्रमाणित गर्न सक्नुहुन्न।
जस्तो धेरैको मुखबाट सुनिन्छ क्या, जापान चाहिँ not bad not good भनेर, तपाईँको दृष्टिकोणबाट चाहिँ कस्तो लाग्छ?
व्यक्तिको आफ्नो पर्सेप्सन हुन्छ। मलाई चाहिँ के लाग्छ भने हो, मेरो आफ्नो अनुभव पनि सुरुवाती दिनमा मैले अनौपचारिक छलफलमा पनि थोरै चित्रण त गरेको थिएँ, म औपचारिक रूपमा त्यही कुरा राख्न चाहन्छु। सुरुको 2 वर्ष नियोङ्गाको पढ्दै गर्दाखेरि भाषिक ज्ञान त्यति धेरै हुँदैन होइन, सबै कुराहरू बुझिएको हुँदैन, सबै अब जापानको चाहिँ अब भनौँ न व्यवहारिक पक्षहरूलाई चाहिँ आफूले त्यति धेरै चाहिँ गहिराइमा गएर अध्ययन पनि गरिएको हुँदैन। त्यसले गर्दाखेरि सुरुमा भाषिक ज्ञानको चाहिँ अल्प ज्ञान भनौँ न, भाषिक ज्ञान चाहिँ अझ अल्प ज्ञानमै चाहिँ सीमित हुँदै गर्दाखेरि चाहिँ म जापान किन आएछु भन्ने जस्तो पनि लाग्न सक्छ। त्यो व्यक्तिमा भर पर्छ होइन, व्यक्तिलाई व्यक्तिको आफ्नो चाहिँ सोचाइ अनुसारले त्यसमा चाहिँ फरक आउँछ जस्तो लाग्छ। 2 वर्ष 4 वर्ष गर्दै गर्दाखेरि अलिअलि बोल्न चाहिँ जानिन्छ, त्यसपछि बुझ्न थालिन्छ, बोल्न जानिन्छ, सबै कुरा हुन्छ होइन। सङ्घर्षको दिनहरू सुरु हुन्छ। नेपालमा अब हामी +2 सकेर आउँदै गर्दा या ब्याचलर सकेर आउँदै गर्दाखेरि त्यति काम गरेको हामीमा अनुभव हुँदैन।
उहुँ, उहुँ,
अब बाबाआमालाई चाहिँ कहिलेकाहीँ अब त्यो ढाँटेर खाएको जस्तो भन्ने गरिन्छ नि, अब बाबाआमालाई ठगेर खाएको जस्तो सजिलो पनि छैन जापान, होइन।
उहुँ, उहुँ, उहुँ,
त्यो भएको हुनाले चाहिँ अब यहाँ आफ्नै सङ्घर्ष छ, आफ्नै मेहनत छ, होइन, आफ्नै कथा छ कि।
जी।
जसरी आज यो समुद्र पारीको कथा चाहिँ तपाईँले चलाइराख्नु भएको छ, यसरी नै प्रत्येक व्यक्तिको आफ्नै कथा छ, आफ्नै मेहनतको कथा छ, आफ्नो भोगाइको कथा छ, होइन, आफ्नो अनुभवको कथा छ, आफ्नो सिकाइको कथा छ।
उहुँ, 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 उहुँ,
र मैले के कुरालाई चाहिँ ग्रहण गर्छु भन्ने कुरा नै नितान्त त्यसले चाहिँ फरक पार्छ।
उहुँ,
म तपाईँको चाहिँ राम्रो कुरालाई मात्रै अँगाल्दै मैले अगाडि बढेँ भने म राम्रै ठाउँमा पुग्छु, तर म खराब कुरालाई पनि सँगसँगै लिएर जान्छु भने त्यसले कुनै न कुनै ठाउँमा त मलाई त गएर रोक्छ नि त, ब्रेक गर्छ नि त।
हो, उहुँ,
त्यो भएको हुनाले चाहिँ तपाईँ कसरी चाहिँ आफ्नो चाहिँ जीवनलाई चाहिँ सार्थक तरिकाले अगाडि बढाइराख्नु भएको छ, त्यो कुरासँग चाहिँ यी हरेक कुराहरू चाहिँ रिलेट गर्छ, होइन।
उहुँ,
त्यो भएको हुनाले म साँच्चै नै मेरो राम्रो मान्छेहरूको सङ्गत पऱ्यो, सिनियरहरू राम्रो मान्छेहरू नै पर्नुभयो, होइन, सही तरिकाले गाइडेन्स गरिदिनु भयो।
उहुँ,
भोलि खराब बाटो चाहिँ म चाहिँ अब खराब बाटोमा लाग्नलाई चाहिँ कसैले पनि, होइन, प्रेरित गर्न चाहिँ गरिदिनु भएन, रोकिदिनु भयो भने साँच्चै नै म एउटा राम्रो तरिकाले मेरो आफ्नो एउटा वे चाहिँ त्यही हिसाबले मैले क्रिएट गर्न सक्छु कि।
उहुँ, उहुँ,
तर जब म चाहिँ अब म आफूभन्दा सिनियरको कुरा सुनेर विश्वास गर्न थालेँ, उहाँलाई पनि पूर्ण रूपमा ज्ञान छैन जापानको चाहिँ समाजमा कसरी घुलमिल हुने, यहाँको नियम कानुन के छ, परिधि के छ भन्ने कुराहरू ज्ञान छैन र म उहाँको नै कुरा सुनेर लाग्न थालेँ भने अब तपाईँको चाहिँ जापानिजमा एउटा कहावत नै छ नि, यदि तपाईँ गलत ट्रेन चढ्नुभयो भने सबभन्दा सुरुको एकैमै ओर्लिनुहोस् भन्छ कि यहाँ चाहिँ, है।
उहुँ, उहुँ, उहुँ,
तपाईँ यदि गलत ट्रेन तपाईँले पक्रिनु भएको छ भने सबभन्दा नजिकको एकैमा ओर्लिएर चाहिँ ट्रेन चेन्ज गर्नुहोस्।
उहुँ, उहुँ।
त्यस्तै हो जिन्दगी पनि। गलत मान्छेसँगको सङ्गत छ भने त्यसलाई चाहिँ तुरुन्तै नै ब्रेक गरेर चाहिँ चेन्ज गरिहाल्नुहोस्, है।
छिट्टै। उहुँ,
सबै कुरा त एकैचोटि थाहा हुँदैन, मान्छे के छ कसो छ भन्ने त एकैचोटि थाहा हुँदैन नि त।
उहुँ, उहुँ,
त्यो भएर जब तपाईँले चाहिँ त्यो मान्छेको बारेमा बुझ्नुहुन्छ, जब तपाईँले थाहा पाउनुहुन्छ नि, त्यसपछि तपाईँले चाहिँ आफ्नो डिसिजनलाई चेन्ज गर्नु, है।
उहुँ, उहुँ,
त्यस पछाडि तपाईँले हुन सक्ने अगाडिको लसलाई चाहिँ तपाईँले चाहिँ अगाडि नै लस हुनभन्दा केही कुराको चाहिँ अब होइन क्षति हुनभन्दा अगाडि नै तपाईँले चाहिँ त्यसलाई चाहिँ चेन्ज गर्नुभयो भने भोलि भवितव्य हुने क्षति, ठुलो क्षतिबाट चाहिँ तपाईँ बच्न सक्नुहुन्छ भन्ने छ।
उहुँ, उहुँ। जे होस् अब जापान आएर आफ्नो जीवन कस्तो बनाउने आफैमा भर पर्छ।
हो, एकदमै तपाईँ आफू कुन तरिकाले चाहिँ कस्तो ट्र्याक चाहिँ तपाईँले चाहिँ समाएर हिँडिराख्नु भएको छ, त्यो नै तपाईँको चाहिँ जीवन कस्तो बनाउने भन्ने कुरा, भोलि भविष्य कस्तो निर्धारण गर्ने भन्ने कुरामा चाहिँ त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका राख्छ जस्तो मलाई लाग्छ।
उहुँ, उहुँ,
मैले अघि जति पनि जापान आउन खोज्नु भएको विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूप्रति लक्षित गर्दै राखेका केही कुराहरू चाहिँ यसलाई चाहिँ एकदमै चाहिँ गहन तवरले चाहिँ तपाईँले सोच्नु होला।
उहुँ, उहुँ, उहुँ,
सबै चाहिँ खराब छैनन्, होइन।
उहुँ,
तपाईँहरूले पनि अब नेपालमा कन्सल्टेन्सीहरू चुज गर्दाखेरि म आफै पनि अब जापानको चाहिँ निहोङ्गो गाक्कोमा जापानिज ल्याङ्ग्वेज स्कुलमा चाहिँ लामो समयदेखि आबद्ध भएको, होइन।
उहुँ, उहुँ,
जापानमा विद्यार्थीको नै अब तपाईँको हक हित, विद्यार्थीहरूको नै अब गाह्रो अप्ठ्यारोमा चाहिँ हरेक तवरले चाहिँ म आफूले चाहिँ सहयोग गर्दै आएको मेरो आफ्नो अनुभवले के भन्छ भन्दाखेरि तपाईँहरूले आफ्नो बालबच्चाहरू या जापान आउन तयारी गर्नुभएको भाइ बहिनीहरू चाहिँ म छोटो समय पढेर, एकछिन पढेर, क्षणिक पढेर चाहिँ जापान आउँछु, इन्टरभ्यू पास भइहालिन्छ, इन्टरभ्यू पास भइसके पछाडि भोलि भिजा आइहाल्छ भन्ने हिसाबले चाहिँ कदापि नसोच्नु होला।
उहुँ,
त्यो गर्नुभयो भने तपाईँहरू आफ्नो खुट्टामा आफैले पन्चार हान्दै हुनुहुन्छ। किनभने भोलि अहिलेको त यति बेलाको समयमा के छ भने विद्यार्थीको लागि जब क्रिएट एकदमै चाहिँ गाह्रो हुँदै आइरहेको छ। त्यो केले गर्दा भने भाषागत भाषिक समस्याले गर्दा।
उहुँ, उहुँ,
तपाईँसँग भाषिक समस्या छ, भाषा राम्रोसँग तपाईँले बोल्न सक्नुहुन्न भने भोलि आइसकेपछि पनि काम गर्नलाई चाहिँ गाह्रो हुन्छ र काम पाइहाल्यो भने तपाईँको चाहिँ अलिकति गाह्रो कामहरू गर्नुपर्ने हुन्छ।
उहुँ, उहुँ,
त्यो पनि एकदमै कम छ अहिले। यो अब विभिन्न देशहरूबाट चाहिँ अब वर्किङमा नै अब एसएसडब्लु लगायतमा चाहिँ विद्यार्थीहरू आएको भएर विद्यार्थीको चाहिँ जब चाहिँ अलिकति चाहिँ लुज हुँदै गएको छ।
उहुँ,
त्यो हुनाले कम्तीमा पनि तपाईँहरूले चाहिँ N5 level pass गरेर N4 level Japan आउने बेलासम्म चाहिँ N4 level चाहिँ करिब करिब कन्भर्सेसनको लेभलमा होस्, होइन, राइटिङ रिडिङको स्किल्समा होस्, तपाईँहरूले करिब करिब N5 level चाहिँ पास गरेर N4 level pass गर्न सक्नुभयो भने त्यसको लागि चाहिँ तपाईँहरूलाई नै भोलिको भविष्य सहज हुन्छ।
उहुँ, उहुँ,
र थोरै म आफै आबद्ध भएको संस्थाको विषयमा पनि जोड्न चाहेँ। हामीले यही नै कुरालाई चाहिँ मध्यनजर गरेर जापानमा हामीलाई जसरी पढाइ हुन्छ आइसकेपछि विद्यार्थीहरूलाई चाहिँ डे वानबाट जसरी पढाइ हुन्छ कोर्स अफ कन्टेन्टमा म आफै पनि अब निहोङ्गो गाक्कोमा नै आबद्ध भएको हिसाबले, निहोङ्गो गाक्को भनेको जापानिज ल्याङ्ग्वेज स्कुलमा आबद्ध भएको हिसाबले चाहिँ डेली यहाँको चाहिँ टिचरहरूसँग अब भनौँ न कन्सल्ट गर्दै चाहिँ नेपालमा नै हामीले चाहिँ कसरी यही कुरालाई चाहिँ नेपालमा नै हामीले कसरी सिकाउन सकिन्छ, विद्यार्थीलाई कसरी सहज बनाउन सकिन्छ।
उहुँ, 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 उहुँ,
जापान नआउँदै गर्दा भन्दा पनि जापान एप्लाई गर्नभन्दा पहिले नै विद्यार्थीले जापानको बारेमा चाहिँ जति सक्दो चाहिँ बढी ज्ञान चाहिँ कसरी लिन सक्छ होइन, भाषागत समस्यालाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ सुधार्न सकिन्छ भन्ने कुरालाई चाहिँ एकदमै मध्यनजर गरेर हामीले चाहिँ नितान्त तपाईँहरू जुन जापानिज ल्याङ्ग्वेज स्कुलमा आइसकेपछि डे वानबाट चाहिँ जुन तपाईँहरूले चाहिँ तपाईँहरूको क्लास स्टार्ट भयो, हामीले नेपालमा नै अहिले त्यही तरिकाले गरिरहेका छौँ। तपाईँको अब एउटा इन्फ्रास्ट्रक्चरको हिसाबले हेर्दाखेरि होस् या हरेक हिसाबले हेर्दाखेरि होस्, हाम्रो क्लासहरू अहिले जापानमा आइसकेपछिको क्लासमा जुन खालको एउटा सिस्टम हुन्छ त्यो नेपालमा छ। पढाउने मेथोडोलोजी पनि हामीले त्यही हिसाबले नै अगालेका छौँ। यहाँको टिचरहरूसँग डेली बेसिसमै अब कन्टेन्ट वाइज नै हामी चाहिँ कन्सल्ट गर्दै त्यसलाई चाहिँ हामीले चाहिँ फरक तरिकाले नै गर्न लागिरहेका छौँ। अब यहाँ आइसके पछाडि रोड एक्सिडेन्टसँग रिलेटेड कुराहरू होस् होइन, अब आन्जन क्योसेसु भन्छ होइन, आन्जन क्योसेसुहरूदेखि लिएर सबै कुराहरू हामीले विद्यार्थीहरूलाई वहीँ नै सिकाएको छौँ कि कम्तीमा यहाँ आइसकेपछि विद्यार्थी भोलि चाहिँ अनभिज्ञ चाहिँ नहोस् कि यो कुराहरू त मैले वहीँ नै सिकेर आएको थिएँ, यसलाई जस्ट रिभाइज मात्रै भयो भन्ने हिसाबले जाओस् भनेर हामीले यी सानसानो कुराहरू जुन जापानमा चाहिँ त्यसले चाहिँ एकदमै महत्त्वपूर्ण अर्थ राख्छ, ठुलो अर्थ राख्छ, ती कुराहरूलाई पनि हामीले चाहिँ फोकस गरेका छौँ। त्यो हुनाले हामी किन चाहिँ फरक छौँ भन्दाखेरि अब एज अ भनौँ न हाम्रो क्लासमा हामीले अब अडियो भिजुअलाइज सबै सिस्टमबाट हामी पढाउँछौँ नै, त्यो अब गरिराखेकै छौँ, त्यो नर्मली कुराहरू नै भयो। मैले भने नि त अघि इभन सफा गर्दाखेरि होइन विद्यार्थीले चाहिँ रुल्स रेगुलेसन्स अनुशासन चाहिँ कतिको चाहिँ पालना गर्छ गर्दैन होइन, कसरी चाहिँ विद्यार्थीलाई चाहिँ अनुशासित बनाउने, कसरी विद्यार्थीलाई चाहिँ डेली रूपमा चाहिँ होइन अब विद्यार्थी हामी के भन्छ भने इभन म आउँदाखेरि पनि अवस्था त्यही थियो, उमेश आउँदाखेरि पनि अवस्था उही नै हो। सकेसम्म चाहिँ क्लासमा एकछिन पढेर पढ्न नपरे हुन्थ्यो, यही पढाएको भरमा चाहिँ कम्प्लिट गरेर जाने हो। जापान हामी के को लागि जाने हो त, 2 वर्ष ल्याङ्ग्वेजको क्लास पढ्न के को लागि जाने हो त, भाषै पढ्न जाने होइन र भन्ने खालको क्वेसन र दुविधा पनि हाम्रो मनमा उत्पन्न हुन्थ्यो कि। तर 2 वर्ष भाषै पढ्न आउँदै गर्दा भाषा मात्रै नभइकन हामीले चाहिँ जुन जापानको चाहिँ भनौँ न अब कल्चर होइन, यहाँको चाहिँ विभिन्न कुराहरूलाई चाहिँ हामीले कम्तीमा चाहिँ नेपालमा नै थोरै केही कुराहरू सिकेर आयौँ भने निश्चय पनि हामीलाई यहाँ त सहज हुन्छ नि त होइन। त्यो कुरा चाहिँ कम्तीमा हामीले अहिले चाहिँ नेपालबाटै चाहिँ सिकाएर चाहिँ पठाउनलाई चाहिँ गरिरहेका छौँ। म आफै पनि अब भाषा विद्यालयमा नै आबद्ध भएको र नेपालीहरूले चाहिँ भोगेका विभिन्न समस्याहरू होइन भोलि आएर चाहिँ भोग्न सक्ने समस्याहरूलाई पनि मध्यनजर गरेर चाहिँ कम्तीमा धेरै कुराको चाहिँ अब भनौँ न एउटा चाहिँ ज्ञान नेपालमा नै हामीले चाहिँ कम्तीमा विद्यार्थीमा चाहिँ पुर्याउन सकियो भने त्यसले बेटर गर्छ। र अर्को कुरा मेरो चाहिँ म आफै आबद्ध भएको संस्थामा के छ भन्दा हामीले अहिले जुन एटेन्डेन्सको चाहिँ सिक्युरिटी हुन्छ नि, एटेन्डेन्सको चाहिँ हामीले चाहिँ हेर्ने कुराहरू त्यो हामीले डे वानबाट नै जापानकै प्याटर्नले गरेका छौँ। यदि विद्यार्थी चाहिँ बिदा बस्छ पढ्न आउँदाखेरि चाहिँ विद्यार्थी बिदा बस्छ भने किन बिदा बस्छ भने खुलाउनु पर्ने छ होइन। अब इभन कुनै बेला मान्छेको स्वास्थ्य हो होइन, स्वास्थ्यमा खराबी आएर होइन यी यावत कुराहरू स्वास्थ्यको कारणले बिदा बस्ने त्यो रहन्छ होइन। तर त्यो गर्दै गर्दाखेरि पनि इभन अब जापानमा पनि त्यही छ नि त होइन। एटेन्डेन्स लेभल चाहिँ भोलि चाहिँ कम भयो भने भोलि भिजा एक्सटेन्सनमा समस्या हुन्छ, पढ्न सकेन भने समस्या हुन्छ होइन। अब विद्यार्थी भएर आइसकेपछि सबभन्दा पहिलो चाहिँ प्रायोरिटी के हुन्छ भन्दाखेरि पढ्ने कुरा पहिलो प्रायोरिटी हुन्छ होइन। त्यसपछि बल्ल पार्ट टाइम जब हो, सबैभन्दा ठुलो प्रायोरिटी आफ्नो हेल्थ हो। मलाई चाहिँ त्यो लाग्छ आफ्नो हेल्थ हो होइन। भोलि आफू चाहिँ अब स्वास्थ्य नै रहेन भने अरू केही पनि कुराहरू चाहिँ रहँदैन होइन। आफ्नो हेल्थ पछाडि एज अ रिगाक्से होइन इन्टरनेसनल स्टुडेन्ट भएर चाहिँ जापान आउँदै गर्दाखेरि त्यसपछि चाहिँ पढाइ चाहिँ प्रायोरिटाइज गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल चाहिँ अब लाइफस्टाइल मेन्टेन गर्नको लागि होइन अब हरेक कुरालाई चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ पार्ट टाइम जबको कुरा आउँछ। यो कुरो चाहिँ कम्तीमा अहिले नै हामीले चाहिँ बुझेर आयो भने भोलि यहाँ चाहिँ सहज हुन्छ कि। यो हामी बुझ्दै नबुझी चाहिँ एउटा हल्लाको भरमा होइन अब चाहिँ एउटा चाहिँ रङ काउन्सिलिङको भरमा हामी जापान आयौँ भने भोलि जापान आइसकेपछि त्यसले चाहिँ ठुलो विकराल समस्या निम्ताउँछ। त्यो भएर म सम्पूर्ण चाहिँ यो चाहिँ अब परामर्श सेवासँग सम्बन्धित साथीहरू लगायत विद्यार्थी जो जापान आउन खोज्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा चाहिँ म एउटा चाहिँ के चाहिँ अपिल गर्न चाहन्छु भने कम्तीमा हामीले चाहिँ सही सूचनालाई चाहिँ होइन दिने गरौँ। सही सूचना दिएर मात्रै विद्यार्थी पठायौँ भने भोलि विद्यार्थीले पनि त्यो ठुलो एक्सपेक्टेसन राख्दैन होइन? जे हो रियालिटी, एक्सपेक्टेसन र रियालिटी मिट नहुँदाखेरि नै मान्छेमा समस्या हुन्छ भने जब एक्सपेक्टेसन हाई हुन्छ, रियालिटी चाहिँ ग्राउन्ड बेसमा चाहिँ तल छ भने एक्सपेक्टेसन र रियालिटी मिट नभएपछि के हुन्छ त भन्दाखेरि चाहिँ त्यसपछि एक्सिडेन्ट हुने हो कि।
हो। उम्,
त्यो भएर त्यो एक्सिडेन्टलाई रोक्नको लागि चाहिँ यो कुरालाई चाहिँ कम्तीमा हामीले चाहिँ एउटा बिजनेस इथिक्सको रूपमा पनि यसलाई चाहिँ ग्रहण गरौँ, होइन?
उम्, उम्,
कम्तीमा सही सूचना चाहिँ दिने चाहिँ हामीले चाहिँ सही सूचना दिएर पठायौँ भने भोलि यस्ता खालको समस्याहरू चाहिँ रोक्न सकिन्छ भन्ने चाहिँ म चाहिँ मेरो चाहिँ सबैमा चाहिँ एकदमै विनम्र चाहिँ अनुरोध गर्न चाहन्छु।
उम्, उम्। जस एउटा साइकलबाट स्टार्ट गरेको जापानको यात्रा
हजुर
विभिन्न उतार चढावहरू पार गरेर आज कारसम्म आइपुग्दा maybe if I'm not wrong त्यो कार मर्सिडिज हुनुपर्छ।
हजुर।
साइकलदेखि मर्सिडिजसम्मको यात्रा पक्कै सहज त थिएन।
यसमा धेरै सङ्घर्षका कथाहरू, मेहनतका पाटाहरू र जीवनलाई चाहिँ अनवरत रूपमा कहिल्यै पनि जस्तोसुकै चुनौतीलाई पनि पार गर्दै यो अवस्थासम्म चाहिँ आइपुगेको हो भन्ने लाग्छ मलाई।
आज सरसर्ती ती दिनहरूलाई सोच्दा र आजको दिनहरूलाई सोच्दा अनि हुन्छ नि, आखिर मान्छेले चाह्यो भने चाहिँ आफूले सोचेको कुरा प्राप्त गर्न सक्दो रहेछ लाग्छ।
निश्चय पनि दृढ इच्छा शक्ति, केही गर्ने हुटहुटी र कुनै पनि कामलाई चाहिँ फोकस गरेर त्यसलाई कन्टिन्युटी दिन सकियो भने अवश्य पनि ढिलो र चाँडो मात्रै हो, गन्तव्य त एक दिन अवश्य गन्तव्यमा पुगिन्छ भन्ने लाग्छ मलाई। मलाई चाहिँ के लाग्छ भने साँच्चै नै म कुनै पनि कुरालाई चाहिँ मन कर्मबाट नै म चाहिँ दिलो ज्यान दिएर चाहिँ अगाडि बढ्छु, लाग्छु, गर्छु भन्ने हो भने मलाई लाग्दैन कि यो दुनियाँमा असम्भव भन्ने कुरा केही पनि छैन, होइन? यो दुनियाँमा हर कुरा सम्भव छ, तर सम्भव बनाउनको लागि त्यो बिचमा चाहिँ एउटा ठुलो चाहिँ चुनौतीको चाङ चाहिँ आइपर्छ र हरेक चुनौती, होइन, हरेक चुनौतीलाई चाहिँ अवसरमा बदल्दै आफूलाई चाहिँ परिमार्जन गरेर चाहिँ लैजान सकियो भने तपाईँ हामी जुनसुकै परिस्थितिलाई पनि सहजताका साथ सामना गर्न सक्छौँ। त्यसको लागि तपाईँमा एउटा दृढ इच्छा शक्ति चाहिँ अवश्य हुनुपर्छ र तपाईँले हरेक चुनौतीलाई मेरो आफ्नै कुरा गर्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भने चुनौतीसँग चाहिँ एक हिसाबले चाहिँ खेल्दै अगाडि बढ्ने चाहिँ मेरो चाहिँ स्वभाव पनि त्यही नै थियो, होइन? म जस्तोसुकै चुनौतीलाई पनि सहज तरिकाले चाहिँ चिर्दै अगाडि बढ्न सक्छु भन्ने चाहिँ मेरो भित्री भनौँ न हुटहुटी या अन्तर्मनबाट नै त्यही कुरा चाहिँ प्रस्फुटित हुने भएको हुनाले मलाई लाग्छ चुनौतीलाई चाहिँ विभिन्न कालखण्ड, विभिन्न समय परिवेशमा चाहिँ मैले अवसरमा नै बदल्दै आएको छु र म अझै पनि एउटा सिकाइकै पाटोमा छु, होइन? जिन्दगी भनेको भोगाइ र सिकाइ हो है। जिन्दगी भोगाइ र सिकाइ भएको हुनाले मैले धेरै कुराहरू भोग्दै, धेरै कुराहरू सिक्दै, कतिपय कुराहरू सिक्न बाँकी छ। अझै पनि म निरन्तर रूपमा चाहिँ सिकाइलाई चाहिँ प्रायोरिटी दिँदै आएको चाहिँ आइरहेको छु है। त्यही भएर जिन्दगी सिक्दै जाने क्रममा यो कुन परिवेश, कुन समाज, होइन, कुन अवस्था र कहाँ चाहिँ मैले चाहिँ आफूले चाहिँ खोजेको चाहिँ हरेक कुराहरू चाहिँ पाउँछु भन्ने कुरामा नै मान्छे चाहिँ दिन प्रतिदिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ सङ्घर्ष गर्दै अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ, यस्तो लाग्छ है।
ओके, अब हामी लास्टतिर नै आइसक्यौँ, झन्डै 1.5 घन्टा भएछ रेकर्डेड पनि।
हजुर हजुर हजुर
अब जाँदा जाँदै लास्टमा एज अ म तपाईँको स्टुडेन्ट चेलाको रूपमा र तपाईँ मेरो गुरु एउटा नेपालदेखिबाट नियङ्गो गएको मानि भलै नपढाए तापनि तर एउटा गाइड त हो नि, मार्गदर्शकको रूपमा चाहिँ अब हामीप्रति चाहिँ केही आशीर्वाद स्वरूप केही शब्दहरू छ भने भन्नु।
हजुर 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 मार्गदर्शक। हजुर हजुर। निश्चय पनि मैले यतिको समय विभिन्न कुराहरू गरेर खर्चिँदै गर्दा अब मैले विद्यार्थी नै आज पनि अब म एउटा पोडकास्टको चाहिँ होइन कार्यक्रम प्रस्तोताको हिसाबले भन्दा पनि उमेशलाई चाहिँ सँगसँगै विद्यार्थीको रूपमा पनि मैले उति नै हेरिरहेको छु। हिजोको दिनमा जब ट्रायङ्गल ट्रस्ट एजुकेसन कन्सल्टेन्सीमा पढ्न आउँदै गर्दाखेरि एउटा औसत विद्यार्थीको रूपमा मैले जुन तवरले चाहिँ उमेशलाई बुझ्थेँ, जापान आइसकेपछि, जापानमा आएर चाहिँ उमेशले मेहनत गरिसके पछाडि हरेक हिसाबले आफूलाई चाहिँ अब्बल साबित गर्दै आएको कुरा त्यो जगजाहेर नै छ। त्यो मैले मात्रै नभइकन सिङ्गो आइएक्सएस परिवारले पनि त्यसमा चाहिँ गर्व गर्छ जस्तो लाग्छ मलाई। र अब विभिन्न पढाइ एउटा पाटो होला होइन, व्यवहारिक एउटा पढाइको पाटो मात्रै नभइकन हरेक कुरालाई चाहिँ अलिकति फरक ढङ्गले चाहिँ प्रस्तुत गरौँ होइन, एउटा नयाँ केही गरौँ भन्ने हुडहुडी बोकेको एउटा युवा आज होइन जापानमा एक हिसाबले यहाँ हुने चाहिँ विभिन्न चाहिँ समारोहहरू, मञ्चहरूमा चाहिँ स्टेजहरूमा आफूलाई चाहिँ प्रस्तुत गर्दै आइरहेको कुरा पनि सबै सामु जगजाहेर नै छ होइन। अब साँच्चै नै जापानिज नियोङ्गो चाहिँ पहिलाको दिनहरूमा हेर्दाखेरि पनि जापानिज एबिलिटी धेरै नै चेन्ज भएको मैले पाउँछु होइन। यो सबै सङ्केत भनेको के हो भन्दाखेरि चाहिँ केही नयाँ हुनको लागि आफूलाई चाहिँ निखार्दै कुनै पनि एउटा होइन ठाउँमा चाहिँ पुग्नको लागि गरेको सङ्घर्ष हो भन्ने लाग्छ। र यो सङ्घर्षको दौडानमा विभिन्न तवरले चाहिँ होइन विभिन्न मान्छेहरू ठोकिनु होइन स्वाभाविक हुन्छ। र एउटा जसले चाहिँ आफूले पनि मेहनत गरेर होइन आफूलाई चाहिँ अलिकति भनौँ न अरूभन्दा फरक तरिकाले चाहिँ प्रस्तुत गरेर लैजान सक्ने एउटा खुबी भएको युवा र नयाँ काम गर्ने, नयाँ नयाँ कामलाई पनि नयाँ सिराबाट चाहिँ लैजानुपर्छ होइन, फरक तरिकाले गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ हुटहुटी भएको युवा हो भन्ने चाहिँ मैले बुझेको छु। अब आजको यो दिनसम्म आइपुग्दै गर्दाखेरि मलाई एकदमै गर्वले छाती चौडा हुन्छ, किनकि म आफैले नै सुरुबाट कुनै न कुनै हिसाबले मार्गदर्शन गरेको एकजना विद्यार्थी होइन, एकजना विद्यार्थी भाइ होइन, अलिकति फरक तवरले पछिल्लो समय जापानका विभिन्न कार्यक्रमहरूदेखि लिएर विभिन्न स्टेजहरूमा आफूलाई चाहिँ एउटा चिनारी चाहिँ बनाउन सफल भएको देख्दाखेरि निश्चय पनि म एकदमै मलाई खुसी लाग्छ। र अब आगामी दिनहरू थप होइन, अब यी अहिले जुन काम गरिराख्नु भएको छ यसलाई चाहिँ कन्टिन्युटी गर्दै जानु होला र आगामी दिनहरूमा तपाईँलाई चाहिँ थप सफलताको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। यहीँ टुङ्ग्यौँ र अर्को हामी पक्कै पनि अर्कोपल्ट नै हामी फेरि पुनः पोडकास्ट बस्नेछौँ।
निश्चय पनि
हाम्रो एकदमै राम्री म्यामसँगै बस्नुपर्छ अर्कोचोटि चाहिँ, सर म्याम दुइटै।
अब यो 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 स्योर स्योर, त्यो चाहिँ अब यो कतिौँ यो एपिसोड हुन्छ, यस पछाडिको एपिसोड सायद अब चाहिँ धेरै पछाडिको एपिसोडमा फेरि हामी जोडिन्छौँ निश्चय पनि।
अँ एक दिन ल, आजलाई चाहिँ यहीँ टुङ्गाइदिउँ है त।
ल, thank you so much.
ल।
र म अन्तिममा चाहिँ जसले चाहिँ अब हाम्रो यो आजको पोडकास्टलाई सायद अब कार्यक्रम प्रस्तुताले नै भन्नुहुन्थ्यो होला, मैले पनि थोरै जोड दिइहालेँ है।
ए हाम्रो क्यामराम्यान।
हो, उहाँलाई पनि चाहिँ, उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ। उहाँको चाहिँ अथक प्रयास मेहनत बिना चाहिँ यो हाम्रो संवाद पक्कै पनि सम्भव थिएन।
त्यही त।
त्यसको लागि चाहिँ क्यामेरामा रहेर चाहिँ जोडिदिनु हुने, हामीलाई चाहिँ यो संवादलाई चाहिँ एउटा सहज बनाइदिनु हुने बहिनीलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अझै गाममाथि गर्दै जानु होला यस्तै धन्यवादहरू पाउनको लागि है त। ल, धेरै धेरै धन्यवाद। ल टुङ्गाइदिउँ।
हस्, thank you so much.
Okay, pack up.